ख्रिस्टीय अभिवादन, सालोम। खै तपाईँले भने हो, ओके, धन्यवाद। आजको वचनमा म होली बेथेस्दा मिनिस्ट्री नेपालको तर्फबाट सेवकको हैसियतले म मेरो मण्डलीका व्यक्तिहरूलाई साथै युट्युबमा हाम्रो वचनलाई सुन्दै गर्नुहुनेलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। हामीले गएको हप्ता हाम्रो आँखाले के हेर्दैछ भन्ने शीर्षकमा वचन हामीले सुनेका थियौँ, भाग 1, र आज हामी त्यसैको सिलसिला भाग 2 मा प्रवेश गर्दैछौँ। मलाई विश्वास छ आजको वचनले हामीलाई निश्चय नै आशिषित तुल्याउनेछ। अनि आजको वचनमा जानभन्दा अगाडि म बाइबलको पुरानो करारबाट र नयाँ करारबाट दुई ठाउँबाट एउटा खण्ड पढ्नेछु। त्यस पश्चात हामी त्यसको विषयमा गएर वचनको गहिराईमा प्रवेश गर्नेछौँ। त्यसको लागि तपाईँले म सँगसँगै उत्पत्तिको 15 अध्याय, जो गएको हप्ता मैले यो विषयबाट यहाँबाट कुरा ल्याएको थिएँ, अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको भनेर माथि शीर्षकमा छ। म एक पद पढ्छु, 4 र 5 पद पढ्छु म। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। आमेन। हामी त्यसै गरेर अर्को खण्ड पनि पढ्नेछौँ, मत्तीको पुस्तक 6 अध्यायबाट दुईटा खण्ड पढेर हामी अगाडि बढ्नेछौँ। यो दुईटै खण्डले एउटै विषयलाई सङ्केत गरिरहेको छ। मत्ती 6 अध्याय 22 र 23 पद म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँधेरो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। आमेन। हामी यो दुईटा खण्डलाई मैले यसकारण आज तपाईँहरूको बीचमा राखेँ, किनकि यो दुईटा खण्ड एक आपसमा दुईटा पदको सम्बन्ध गहिरो छ। मैले गएको हप्ता अब्राहमको सङ्कुचित विचारलाई परमेश्वरले फराकिलो बनाउनको लागि उहाँले रातिको समयमा अब्राहमलाई आराम गरिरहेको अवस्थाबाट उहाँले निकालेर बाहिर ल्याउनुहुन्छ र भन्नुहुन्छ, आकाशतिर आँखा उठाएर हेर, के तैँले आकाशको तारालाई गन्न सक्छस् के? सायद अब्राहमले यसो भने होलान्, नाइँ प्रभु, मैले आकाशको तारालाई गन्न सक्दिनँ। परमेश्वरले अब्राहमलाई किन आकाशको तारालाई हेर्न लगाउनु भयो? परमेश्वरले अब्राहमलाई उत्पत्तिको 12 अध्यायमा बोलावट दिनुहुन्छ। एक्लै आइज भन्दा उहाँले आफ्नो भतिजलाई लिएर सँगै आउनुहुन्छ। 15 अध्यायमा आएर उहाँले करार बाँध्नुहुन्छ। 17 अध्यायमा आएर खतनाको करार हुन्छ। यो बीचमा अब्राहम मूर्ति पूजाको देश उर भन्ने ठाउँमा बसोबास गरेका थिए। अब्राहमलाई परमेश्वरले बोलावट दिए तापनि म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु, त सबै जातिहरूको पिता हुनेछस् भनेर परमप्रभुले बोलावट दिनुभएको भए तापनि कता कता अब्राहमले परमेश्वरले दिनुभएको भिजन, दर्शनलाई बुझ्न सकिरहेको थिएन। त्यसकारण परमेश्वरले अब्राहमको मनलाई फराकिलो बनाउनको लागि उहाँले यो उदाहरण दिनुभएको हो। तपाईँले उत्पत्तिको पुस्तक 15 अध्यायमा 1 र 2 3 पदमा पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले अब्राहमलाई फेरि के भन्नुहुन्छ? अब्राहम, म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु, त धेरै जातिहरूको पिता हुनेछस् भनेर भन्दै गर्दा अब्राहमले ओभरट्याक गरेर के भन्छन् तपाईँलाई थाहा छ? अब्राहमले भन्छन्, प्रभु मेरो कोही पनि सन्तान छैन, दमस्कसको एलिएजर नै मेरो उत्तराधिकारी हुनेछ भनेर परमेश्वरसँग उनले भन्छन्। तर परमेश्वरले फेरि अब्राहमलाई भन्नुहुन्छ, होइन होइन होइन, एलिएजर होइन, तेरो आफ्नै सन्तान हुनेछ भनेर परमप्रभुले भन्नुहुन्छ। अनि यसरी नै दिनहरू चलिरहेको हुन्छ। अब्राहमले सोचेका थिए म बुढो भइसकेको छु, मेरो सारा, मेरो श्रीमतीको रजस्वाला बन्द भइसकेको छ, परमेश्वरले प्रतिज्ञा दिनुभएको छ, हुन्छ वा हुँदैन भन्ने कुरा बलियोसँग पक्रन सकिरहेको अवस्था थिएन। मैले राम्रोसँग बाइबललाई निहालेर पढेको छु अनि मैले देखेको छु कि 16 अध्यायमा आइपुग्दै गर्दा, 17 अध्यायमा आइपुग्दै गर्दा अब्राहमको मन अझै पनि फराकिलो भएको मैले देखेको छैन। अब परमेश्वरले तँबाट नै एउटा छोरा जन्माउनेछु भनेर उहाँले भन्नुभयो। अब म तपाईँलाई दुईटा कुरा बताउन चाहन्छु, जसबाट मैले गएको वचनमा पनि यो कुरा राखेको छु, आज यसबाट मैले सुरु गर्नै पर्छ। एउटा कुरा, अब्राहमले मेरो उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा दिँदा पनि उनको नजर चाहिँ एलिएजरतर्फै छ। परमेश्वरले फेरि होइन होइन तेरो सन्तान नै हुनेछ भनेर भनिसक्नु भएपछि पनि 17 अध्यायमा आइपुग्दाखेरि अब्राहमले एउटा सङ्कुचित विचार प्रकट गर्छन् परमेश्वरसँग। अब हेर्नुहोस् है, 17 पदमा जाउँ ल, 17 अध्यायको 17 पद, ल यो खोल्नै पर्छ तपाईँले। उत्पत्तिको 17 अध्यायको 17 पदबाट तपाईँले हेर्नै पर्छ। यहाँनिर परमेश्वरले साराको नामलाई चेन्ज गर्नुभयो, साराईको नामलाई चेन्ज गरेर सारा बनाउनु भयो, अब्राहमको नामलाई चेन्ज गरेर अब्राहम बनाउनु भयो। साराको अर्थ हुन्छ राजकुमारी अथवा राजकुमारीहरूको आमा, अनि अब्राहमको अर्थ हुन्छ जातिहरूको पिता। अनि हामी यहाँ देख्छौँ 17 पदबाट, तर तब अब्राहम, माथिबाट पढौँ है, 15बाट पढौँ है। फेरि अब्राहमले परमेश्वरलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। अब अब्राहमको प्रतिक्रिया हेर्नुहोस् है 17 पदमा। तब अब्राहम घोप्टो परेर मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगिसकेकी साराले बालक जन्माउलिन् र? अब 18 पदमा अब्राहमको सङ्कुचित विचार हेर्नुहोस्। अनि अब्राहमले परमेश्वरलाई भन्ने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ भनेर भने। अब सुन्नुहोस् है, यहाँनिर गहिरो कुरा लुकेर बसेको छ। परमेश्वरले अब्राहमलाई 12 अध्यायमा बोलावट दिइसक्नु भएको भए तापनि 15 अध्यायमा आइपुग्दाखेरि उनले एलिएजर नै मेरो उत्तराधिकारी हुनेछन् भनेर कबुल गरिरहेका छन्। परमेश्वरले तँबाट नै, तेरो साराबाट नै म सन्तान दिन्छु भनेर भनिरहँदा पनि त्यसको बिचमा चाहिँ दासी हागारबाट इस्माइल जन्मिसकेको छ। अब्राहमले सोचेका छन्, साराले सोचेका छन्, यही नै हो, यति नै हो, यसभन्दा अब माथि जान सक्दैन। तर परमेश्वरले सारालाई नाम चेन्ज गरेर सारा दिइसक्नु भएपछि सायद परमेश्वरलाई नदेख्ने गरेर घोप्टी परेर अब्राहमले मुसु मुसु हाँसेर, यो हँसाइ परमेश्वरलाई मन पर्दो छैन, यो हाँसोले परमेश्वरप्रतिको अविश्वासलाई देखाउँछ। यति बेला अब्राहम विश्वासको पिता भइसकेका छैनन्। अब्राहमको जाँच पश्चात मात्रै अब्राहम बल्ल विश्वासको पिता भएको हो। यहाँनिर अब्राहमको मन अझै पनि सानो छ। यहाँनिर उनले भन्दैछन्, परमेश्वरले अब्राहमलाई जाति जातिहरूको पिता बनाउन खोज्दै हुनुहुन्छ, साराकै कोखबाट सन्तान ल्याउन खोज्दै हुनुहुन्छ। तर अब्राहमले भन्दैछन्, इस्माइल जन्मिसकेको छ प्रभु, त्यही इस्माइल नै तपाईँको नजरमा निगाहमा बाँचिरहे त भइहाल्यो नि, किन साराको लेठा गर्नु पर्यो, किन बेकारको यो गर्नु पर्यो, भइहाल्यो प्रभु, अब अब्राहम, अब मैले छोरो पाइहालेँ, भइहाल्यो। अब्राहम खुम्चिँदैछ। अघि एलिएजर नै मेरो उत्तराधिकारी हुनेछ भनेर भन्दैछन् भने दोस्रो लटमा परमेश्वरले भन्दै हुनुहुन्छ साराबाट, साराबाट, तँबाट। तर यहाँनिर हागारबाट बच्चा जन्मिसकेपछि अब्राहम फुक्न चाहन्नन्, अब्राहम फराकिलो बन्न चाहन्नन्। अब्राहमलाई परमेश्वरले जाति जातिहरूको पिता बनाउन खोज्दै हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई विशाल ठुलो भिजन र दर्शन दिँदै हुनुहुन्छ। उनको उज्जवल भविष्य दिनको लागि परमेश्वर ठुलो प्लानिङ गर्दै हुनुहुन्छ। तर अब्राहम सानो तुच्छ कुरामा रमाउन खोजिरहेको हामी देख्छौँ। इस्माइल नै माथि नै कृपा भए त भइहाल्यो, किन दुःख गर्नु पर्यो प्रभु, किन अब सारालाई अब्राहम सानो विचारमा सीमित हुन खोजेको हामी देख्छौँ। त्यही भएर परमेश्वरले रातिमा सुतिरहेको अब्राहमलाई बिचरा राति सुतेको उजाड भूमिमा, त्यति बेला घर हुँदैन थियो, पालमा तम्बुमा ऊ सुत्नु पर्थ्यो, बस्नु पर्थ्यो, जहाँ जहाँ भन्यो त्यहाँ जानु पर्थ्यो। अनि एकपटक प्रभुले आवाज दिनुभयो, अब्राहम बाहिर निस्की। अनि आफ्नो तम्बुबाट बाहिर निस्केर परमेश्वरले भन्नुभयो, आकाशतिर हेर, त के देख्दैछस्? तारा। गन्न सक्छस्? सक्दिन। तेरो सन्तान आकाशको तारालाई गन्न सकिँदैन भने तेरो सन्तानलाई पनि गन्न सकिँदैन। यो भनाइ परमेश्वरले अब्राहमलाई किन दिनुभयो भने, म तेरो भविष्यलाई, म तेरो जीवनलाई यति उचाइमा लैजान चाहन्छु, यति फराकिलो कुरामा लैजान चाहन्छु। यसकारण परमप्रभुले आकाशको तारा देखाएर अब्राहमको सङ्कुचित मनलाई विराट फराकिलो बनाउन चाहनुहुन्छ। आमेन। आज कतिपटक अब्राहमको विचार र तपाईँ र मेरो विचार पनि मा समानता पाइन्छ। परमेश्वरले हाम्रो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ, परमेश्वरले हाम्रो भविष्यलाई एउटा उचाइमा लैजान चाहनुहुन्छ, तर हामी तपाईँ र म चाहिँ परमेश्वरले अहिले हामीलाई दिनुभएका साना साना थोकहरूलाई नै यही नै मेरो जिन्दगी हो, यति नै भए मलाई पुग्छ, भइहाल्यो प्रभु, अब मेरो जिन्दगी यसैमा जाने होला, यति नै त होला नि मेरो जिन्दगी, अब यस्तै गयो भनेर यदि हामीले सोचिरहेका छौँ भने अब्राहमले तम्बुभित्रबाट अब इस्माइलमै तपाईँको नजर रहे त हुन्थ्यो नि, अब किन दुःख गर्नु पर्यो भनेर भने जस्तै आज तपाईँ र मैले पनि आज परमेश्वरले तपाईँलाई मलाई उज्जवल भविष्य दिन चाहँदा चाहँदै पनि कतिवटा कुरा हाम्रो मन सङ्कुचित भएको कारणले गर्दा आज परमेश्वरको योजनालाई हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसकारण आजको वचनको शीर्षक हामीले हेर्दैछौँ, उज्जवल भविष्य हेर्ने आँखा। गएको हप्ताकै टपिक्स हो आज पनि उज्जवल, अझै मैले थपेको छु, उज्जवल भविष्य हेर्ने आँखा। अब्राहमलाई परमेश्वरले दिन चाहनुहुन्छ ठुलो आशिष, अब्राहम रमाउन चाहन्छन् थोरै आशिषमा। आज परमेश्वरले तपाईँलाई मलाई दिन चाहनुहुन्छ ठुलो इलाका, ठुलो आशिष, फराकिलो भिजन दिन चाहनुहुन्छ, तर तपाईँ र म भने हाम्रो त्यो हेर्ने आँखाको अभावमा आज तपाईँ र म तुच्छ तुच्छ कुरामा रमाएर सानो सानो योजनामा हाम्रो जीवनलाई सम्झौता गरेर बसिरहेका छौँ। यो कुरा परमेश्वरलाई मन्दो छैन। अब्राहम तम्बुबाट बाहिर निस्के जस्तो हाम्रो विचारबाट पनि, हाम्रो विचाररूपी तम्बुबाट पनि हामी बाहिर निस्कनुपर्छ र परमेश्वरले तपाईँलाई मलाई बनाउन खोज्नुभएको उज्जवल भविष्यलाई तपाईँले मैले हेर्न सक्नुपर्छ। आमेन। त्यो भविष्य हेर्ने आँखा आज परमेश्वरले तपाईँलाई मलाई खोज्दै हुनुहुन्छ। त्यही भएर आजको वचनलाई मैले शीर्षक बनाएको छु, उज्जवल भविष्य हेर्ने आँखा। अहिले वचनको अन्त्यतिर तपाईँले मैले भन्न खोजेको कुरा तपाईँले बडो गजबसँग बुझ्नुहुनेछ। त्यही भएर मत्ती 6 अध्यायमा आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँधेरो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो घोर हुनेछ। अब यो कुन आँखाको कुरा गरेको हो परमेश्वरले? प्रभु येशूले आँखा शरीरको बत्ती हो अरे। सुन्नुहोस् है, आँखा शरीरको बत्ती हो। यदि त्यो बत्ती अँधेरो भयो भने, यदि हाम्रो बत्ती सही छ भने सारा शरीरमा उज्यालो हुन्छ, तर यदि हाम्रो आँखा खराब छ भने हाम्रो शरीर अन्धकार हुन्छ। अन्तमा हामी देख्छौँ 23 पदमा, यो शारीरिक आँखाको कुरा गरेको होइन प्रभुले, हाम्रो शारीरिक आँखाको कुरा गर्नुभएको होइन प्रभुले, यहाँनिर आत्मिक आँखाको कुरा गर्दै हुनुहुन्छ उहाँले। तर तिम्रो आँखा खराब छन् भने, तर तिम्रो आँखा खराब छन् भने सारा शरीर अँधेरो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालोलाई, भित्र भएको अरे फेरि भनेपछि यो आँखा कहाँ रहेछ? भित्र। मान्छेको आँखा दुईटा हुँदैन, मान्छेको आँखा दुईटा हुँदैन, मान्छेको आँखा तिनटा हुन्छ। दुईटा देखिने आँखा, एउटा भित्री आँखा। दुईटा देखिने आँखा, एउटा मनभित्र भएको आँखा। यहाँनिर अब्राहमलाई परमेश्वरले त्यति बेलाको समय भौतिकी थियो, परमेश्वरले अब्राहमलाई आकाशमा ठुलो तारै तारा देख्नलाई हेर्न लगाउनु भयो। आज परमेश्वरले हाम्रो भित्री आँखाबाट परमेश्वरले हाम्रो लागि बनाउनु भएको उज्जवल भविष्य हेर्नको लागि त्यो आँखा परमेश्वरले आज खोज्दै हुनुहुन्छ। अनि त्यो आँखा चाहिँ कहाँ छ? यदि तिम्रो आँखा ठिक छ भने तिम्रो शरीरमा पुरै स्वास्थ्य हुन्छ अरे। तिम्रो आँखा यदि ठिक छैन भने तिम्रो जीवन अँध्यारो हुन्छ, तिम्रो जीवन अँध्यारो हुन्छ।
त्यसकारण रातिको समयमा सुतेको अब्राहमलाई किन यो देखाउनु पर्ने थियो? तिमीभित्र भएको उज्यालोलाई अँध्यारो हुन नदेऊ अरे। हामीभित्र एउटा यस्तो आँखा छ, त्यो आँखाले हामीले परमेश्वरले दिन खोज्नु भएको भविष्यलाई हेर्न सक्नुपर्छ। तर मैले गएको हप्ता वचनमा भन्दै थिएँ, हामी चाहिँ कस्तो खालको मान्छे भने हाम्रो वरिपरि जे घटना घटिरहेको हुन्छ नि, आज हिजो एक महिना अगाडि, एक महिनाको बिचमा हाम्रो जीवनमा जे जे घटनाहरू घटिरहेको हुन्छ नि, हामी त्यसैको गुलाम बनेर बसिरहेका हुन्छौँ। त्यहाँभन्दा माथि उठेर हेर्ने आँखा हामीसँग छैन। हाम्रो घरमा चिन्ता पर्यो, चिन्ताकै आँखाले हेरिदिन्छौँ। अभाव भयो, अभावकै आँखाले हेरिदिन्छौँ। समस्या भयो, समस्याकै आँखाले हेरिदिन्छौँ। अनि त्यो समस्याको घेराबन्दीभन्दा बाहिर उठेर हामीले उज्जवल भविष्य हेर्ने हाम्रो आँखा विकसितै भएको छैन। आज म तपाईँलाई त्यो उज्जवल भविष्य हेर्ने आँखा विकास गराउन चाहन्छु। त्यसकारण बाइबलले भन्छ, तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने चाहिँ हामीभित्र एउटा यस्तो आँखा छ जसलाई हामीले अँधेरो बनाउनु हुँदैन। अनि हामीभित्र भएको आँखा यदि अँधेरो भयो भने चाहिँ त्यसले सारा बाहिर पनि अँधेरो हुन्छ, भित्र पनि अँधेरो हुन्छ। तर भित्रको आँखा उज्यालो छ भने भित्र पनि उज्यालो हुन्छ, बाहिर पनि उज्यालो हुन्छ। मनभित्रको आँखा, आत्मिकी आँखा। तपाईँ परमेश्वरको जन भइसकेपछि हामी आत्मिकी कुरा बढी गर्न सक्नुपर्छ। त्यसकारण हामीले वचनमा के पाउँछौँ भन्दा परमेश्वरले हाम्रो आत्मिकी आँखालाई फराकिलो बनाउन चाहनुहुन्छ। हाम्रो दृष्टिकोण परमेश्वरको दृष्टिकोण जस्तो भइसकेको छैन। हामीलाई एउटा रोग लाग्यो, अब रोगकै घेरोभित्र बसेर अब त मलाई हुँदैन भनेर त्यसैको सर्कलमा हामी त्यही दृष्टिकोणमा हामी बाँचिरहेका हुन्छौँ। ऋण लाग्यो, समस्या आयो, चुनौती आयो, अब हामी त्यसैकै सर्कलभित्र बसेर हामीले के गरिरहेका हुन्छौँ? जीवन बाँचिरहेका हुन्छौँ। त्यसकारण म तपाईँलाई वचनबाट म सिकाउन चाहन्छु कि हाम्रो आँखाले के देख्दैछ, हाम्रो आँखाले के देख्दैछ। म तपाईँलाई बताउन चाहन्छु, मत्तीको 13 अध्याय तपाईँले एकचोटि निकालिदिनुहोस् त। मत्तीको 13 अध्यायमा तपाईँले निकाल्नुभयो भने म तपाईँलाई एउटा रहस्य यहाँनिर बताउँछु। हाम्रो शारीरिक आँखाको कुरा म गरिरहेको छैन। मत्ती 13 अध्यायमा निकालौँ, ल हेरौँ। 13 अध्यायको 13 पदबाट तल म पढ्दै जान्छु। यसरी लेखिएको छ, यसकारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूको पुरा भएको छ, सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोझो भएको छ र तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूको आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। आमेन। यहाँ के भन्न खोजिरहेको छ वचनले? हेर्न त तिनीहरूले हेर्छन् अरे, तर तिनीहरूले देख्न सक्दैनन्। भनेको मतलब परमेश्वरले यहाँनिर आत्मिकी कुरा गर्दै हुनुहुन्छ। के तिनीहरूको आँखा छैन र? छ, संसारिक आँखा छ, तर संसारिक आँखाले परमेश्वरको कुरालाई बुझ्न सकिँदैन। त्यसकारण परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि सुन्न त तिनीहरू सुन्छन् तर बुझ्दैनन्, हेर्न त तिनीहरूले हेर्छन् तर देख्दैनन्। हो, अहिले पनि हाम्रो संसारिक आँखाले परमेश्वरको दृष्टिकोणमा हामी जान सक्दैनौँ। हामीले परमेश्वरको उद्देश्य बुझ्नको लागि, परमेश्वरको दर्शन बुझ्नको लागि हामी आत्मिकी आँखामा जानुपर्छ। जसरी म स्तुति प्रशंसा गर्दै गर्दा मेरो आँखाले देखेको होइन, त्यो मेरो आँखाले देखेको होइन, त्यो मेरो हृदयको आँखाले देखेको। यदि त्यो हृदयको आँखा तपाईँको उज्यालो भयो भने तपाईँको बाहिर पनि उज्यालो हुन्छ, भित्र पनि उज्यालो हुन्छ। यदि भित्रको आँखाले तपाईँले देख्न थाल्नुभयो भने परमेश्वरले तपाईँलाई दिन खोज्नुभएको भविष्यलाई तपाईँले देख्न थाल्नुहुन्छ। मेरो गएको हप्ताको वचनको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, भाग 1 र भाग 2। अब्राहमले कुरो बुझिरहेको थिएन, अब्राहमले एलिएजरलाई खोजिरहेको थियो, अब्राहमले इस्माइलमै रमाउन खोजिरहेको थियो, तर परमेश्वरले चाहिँ अब्राहमलाई के बनाउन खोज्दै हुनुहुन्थ्यो? जाति जातिहरूको पिता। ऊ एउटै श्रीमतीको पिता बन्न चाहन्थ्यो, एउटै छोराको पिता बन्न चाहन्थ्यो, इस्माइलमै रमाउन चाहन्थ्यो। तर परमेश्वरसँग यति ठुलो योजना थियो कि अहिले अब्राहमको सन्तानलाई कसैले गर्न सक्छ? कसैले ठिकसँग गर्न सक्छ? गन्दा गन्दै अर्को जन्मिन्छ। हेर्नुहोस् त परमेश्वरको प्लानिङ कति ठुलो छ।
तर अब्रामले परमेश्वरको प्लानिङलाई बुझ्न सकेन। आज अब्राम र म, तपाईँ, हामी एउटै सर्कलमा बाँचिरहेका छौँ। आज परमेश्वरले अब्रामको मनलाई फराकिलो बनाउन आकाशको तारा हेर्न लगाउनु भयो र आज तपाईँ र मेरो आत्मिकी आँखालाई फराकिलो बनाउनलाई आजको वचन ल्याउन लगाउनु भयो। यसकारण याद गर्नुहोस्, हाम्रो आँखाले के देख्दैछ, हाम्रो उज्जवल भविष्य देख्ने आँखाले के देख्दैछ। मत्ती 5 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर एउटा अचम्मको वचन हामी सुन्न पाउँछौँ। तिमीभित्र भएको 5 अध्यायतिर कता लेखिएको छ, त्यहाँनिर लेखिएको छ, तिमीमा भएको आँखामा तिमीले मुढा देख्छौ। मलाई सुन्नुहोस्, अब खोज्दाखेरि ढिलो हुन्छ। तिमीमा भएको आफ्नो सानो आँखामा भएको कण देख्छौ, तर तिम्रो छिमेकीमा भएको, ए सरी, आफ्नो आँखामा भएको तिम्रो मुढा देख्दैनौ, तर अर्को छिमेकीको आँखामा भएको कसिङ्गर तिमीले देख्छौ। तिम्रो आँखाबाट मुढा निकाल भनेको के हो? के मान्छेको आँखामा मुढा हुन्छ र? हुन्छ मुढा? परमेश्वरले कुन आँखाको कुरा गर्दै हुनुहुन्छ? उहाँले तिम्रो हृदयमा भएको यत्रो ठुलो बोझा, समस्या, विभिन्न प्रकारको पाप चाहिँ तिम्रो हृदयको आँखामा तिमीले हृदयमा राखिरहेका छौ, तर तिमीले अरूको सानो पापलाई तिमीले ठुलो देख्छौ। पहिला तिम्रो ठुलो पापलाई फाल, अनि बल्ल तिमीले अरूको सानो पापलाई हेर्न सक्छौ भनेको मतलब आत्मिकी आँखालाई तिमीहरूले प्रायोरिटी दियौ, आत्मिकी आँखाले हेर, अनि मात्रै परमेश्वरले तपाईँ र मेरो भविष्यलाई सुनिश्चित गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा कुरा बताइदिन्छु, हामी जो पनि परमेश्वरका जन यो कोठामा बसेका छौँ नि, यो हलमा बसेका छौँ नि, र जतिजनाले मेरो वचन अहिले प्रभुको वचन सुन्दै हुनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर अलमाइटी गड हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँसँग हरेकको जीवनको उत्तम योजना छ। आमेन भन्नुहोस्। हरेकको जीवनमा उत्तम योजना छ, तर त्यसलाई देख्ने आँखा हाम्रो छैन। तपाईँ जुनसुकै जातिभित्र पर्नुहुन्छ होला, तपाईँ जुनसुकै सम्प्रदायभित्र पर्नुहुन्छ होला, तपाईँ परमेश्वरको जन हो भने हरेकको जीवनलाई परमेश्वरले व्यवस्थित गर्न चाहनुहुन्छ। परमेश्वरले हरेकको भविष्यलाई सुनिश्चित बन्न चाहनुहुन्छ, फराकिलो आशिष दिन चाहनुहुन्छ। तर हामी कहाँनिर रोकिन्छौँ तपाईँलाई थाहा छ? जे अहिले घटना घटिरहेको छ नि, हामी त्यसैमा रोकिन्छौँ। मानौ तपाईँ अहिले ऋणै ऋणमा थिचिनु भएको छ, अब हामी त्यो ऋणभन्दा माथि उठेर विचारै गर्न सक्दैनौँ। हामीले यसो भन्छौँ, प्रभु ऋणै ऋणले गाँजेको छ, मेरो जिन्दगी खत्तम भयो, बर्बाद भयो। तर प्रभुले भन्नुहुन्छ, मेरो आँखाले हेर, म तेरो लागि उत्तम भविष्य राखेको छु। अब्राहमले त्यो कुरा बुझ्न सकेन, त्यही भएर आकाशको तारालाई उहाँले उदाहरण दिनु पर्यो। आज परमेश्वरले अब्राहमसँग मात्रै होइन, तपाईँ र मसँग पनि उहाँले त्यस्तै प्रकारको ठुलो योजना बनाउनु भएको छ। बस तपाईँलाई मलाई परमेश्वरले भन्नुहुन्छ, तेरो विचार रूपी तम्बुबाट बाहिर निस्केर आइज। त्यति बेला उनी तम्बुमा बस्थे, आज हामीलाई विचारको तम्बुले छेकेको छ। हामी आफ्नो घरको वरिपरि जे घटना घटिरहेको छ, रोग, समस्या, चोट, दर्द, पीर, चिन्ता, ग्लानि, रोष, यो सबै घटनाहरू घटिरहँदाखेरि हामी त्यसको सर्कलबाट बाहिर उठ्न नसकेर हामी त्यसैको सेरोफेरोमा रहेर हामीले विचार गर्छौँ र भन्छौँ, म खत्तम भएँ, म बर्बाद भएँ, मेरो बिग्रियो, मेरो सिद्धियो, मेरो अब केही हुन सक्दैन। यो शैतानको आवाज हो, यो शैतानको आवाज हो, यो शैतानको आवाज हो। म त तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मेरो जीवनको भविष्यलाई उज्जवल देख्नुभएको छ। म भन्छु, तपाईँ वचन सुन्नेहरूको लागि पनि परमेश्वरसँग उज्जवल भविष्य छ। आमेन। यसलाई सुन्ने मात्रै होइन, यसलाई दाबी गर्नुहोस् अनि त्यो भविष्य हेर्ने आँखा आज निर्माण हुनुपर्छ। त्यो भविष्य हेर्ने आँखा निर्माण हुनुपर्छ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, आज संसारलाई नेतृत्व गर्ने अर्को व्यक्ति छ जसले अन्य जातिहरूलाई त बाँकी राखेन राखेन, विश्वासीहरूलाई पनि उसले आफ्नो पकडमा राखिरहेको छ। परमेश्वरले तपाईँ र मेरो आत्मिकी आँखा खोलेको चाहनुहुन्छ।
कालो चस्मा लगाउनुहुन्छ कालै देखिन्छ, पावरवाला चस्मा देखिन्छ, टाढाको नजिक आउँछ। हरियो चस्मा लाउनुहुन्छ हरियो देख्नुहुन्छ। तपाईँको दृष्टिकोणको चस्मा के हो? परमप्रभुले अब्राहमलाई भन्नुहुन्छ, त इस्माइलमा नरमा न, म त तेरो श्रीमतीकै कोख खोल्छु, त्यहाँबाट इसहाक जन्मिन्छ, अनि याकुब आउँछ, 12 कुल आउँछ, त्यसपछि मिश्र देशमा तेरा चाहिँ 70 जना जान्छन्, त्यहाँबाट फर्किँदा 6 लाख आउँछन्, त्यसपछि पृथ्वीभरि फरिँदै भरिँदै भरिँदै। त सानो कुरामा किन रमाउँछस्? किन सानो कुरामा त विचार बनाउँछस्? आज तपाईँ र मलाई परमेश्वरले उहाँले जे पनि कुरा गर्न सक्नुहुन्छ, बस उहाँको दृष्टिकोणबाट तपाईँले मैले हेर्न सिक्न सक्नु पर्दछ। दुईटा आँखाको कुरा न संसारको मान्छेले भन्छ त्रिनेत्र भन्छ नि। तपाईँले कहिले कहिले वचन अरे भिडियोमा हेर्नुहुन्छ होला, आँखा बाँधेर पनि फोटो हेरेर सुनेर पनि चिन्छ नि तेस्रो आँखा। उसले आँखा बन्द छ र पनि उसले त्यो कुरो थाहा पाउँछ। हाम्रो तेस्रो आँखा जो पवित्र आत्माले हाम्रो तेस्रो आँखा खोल्नुहुन्छ, जुन कुरा अघि मैले देख्दै थिएँ यहाँनिर, त्यो आँखा प्रत्येक खुलेको परमेश्वर चाहनुहुन्छ। हाम्रो उज्जवल भविष्य हेर्ने हाम्रो आँखा। अब मलाई बताउनुहोस् न, अब्राहमले के विचार गरे होला? ऊ त इस्माइलमै रमाउन चाहन्छ, ऊ त एलिएजरमै रमाउन चाहन्छ। भयो सिद्धियो, अब धेरै कुरा नगर्नुहोस् भन्छ अब्राहमले। आज तपाईँ र मैले पनि घरमा बसेर सङ्गति आउँदा त के गर्नुहुन्छ मलाई थाहा छैन, घरमा बसेपछि धेरैजनाको काम के हुन्छ, यसो घपटी पर्छन्, रुन्छन्, यस्तै त रहेछ के अरे जिन्दगी प्रभु, तपाईँलाई त पाएँ धन्यवाद। फेरि धन्यवाद चाहिँ भन्छ है, फेरि धन्यवाद चाहिँ भन्छ। अनि अझै सानोतिनो पिर र चोट परेको हुनुपर्छ, अनि कोठामा बसेर रुन पनि आउँछ फेरि। त्यो रुवाई हेर्दा प्रभु हाँस्नुहुन्छ, त्यो रुवाईको कुनै भ्यालु छैन। अब्राहम हाँसेको छ यस्तो घपटी परेर, हेर न साराबाट बच्चा जन्माउँछु भनेको। अब्राहम हाँसेको हो कि होइन? अब्राहम हाँसेको हो कि होइन? सायद त्यो हाँसो अब्राहम पनि हाँसेको छ, सारा पनि हाँसेको छ। उसले हाँसे पेट छामेर हाँसियो होला। परमेश्वरलाई त्यो कुरो मन परेन। परमेश्वरले भन्नु, म तँलाई हिरा दिँदैछु, त फलाम खियालाको फलाम समाउन खोज्दैछस्। त्यही कुरा नबुझेर परमेश्वरले आकाशको तारा हेर भन्न लगाउनु भएको। नत्र किन राति बेकारमा सुतिरहेको अब्राहमलाई उठ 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 भनेर किन उठाउनु पर्यो? बिचरा दिनभरि काम गरेर सुतिरहेको थियो होला, कुरै बुझिरहेको थिएन अब्राहमले। छोरो जन्मियो, यही हो प्रभुले भन्नुभएको, आ कति राम्रो छ, त्यहीँ रमाउन चाहन्थ्यो। तर परमेश्वरले त्यो क्षुद्र, त्यो सानो, त्यो मसिनो, त्यो कमजोर, त्यो सानो साँगुरामा घेरिएको परमेश्वर देख्न चाहनुहुन्थ्यो। ओट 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 ओट, आकाशमा हेर हेर हेर, के देख्दैछस्? तारा गनी हेर। सक्दिनँ प्रभु, तेरो सन्तान त्यस्तै बनाउँछु। आज परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो भविष्य हेर, ओट हेर, तेरो भविष्य हेर, तेरो आत्मिक आँखाको तेरो भविष्य हेर, हेर त तेरो भविष्यमा कस्तो बनाउन चाहन्छु। ऊ कुनामा बसेर रुन्छ, प्रभु यस्तै त भयो, घुँडो दुखेको दुखै छ, कहिल्यै निको हुँदैन, यस्तै छ, धन्यवाद प्रभु भन्छ। आज यो शब्द काफी छैन। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले अरूले गर्न नसकेको काम गर्नुपर्छ के? तपाईँलाई आज म पागल बन्न सिकाउँदैछु। के भन्न अरे? पागल बन्न। फेरि कोहीले पनि बोल्दैन त, पागल त कसैलाई हुनै रहेनछ। तपाईँलाई म पागल बन्न सिकाउँदैछु। प्रभु यीशुलाई नि पागलै भन्थे नि। म तपाईँलाई पागल बन्न सिकाउँदैछु आज। बिना पागल तपाईँले प्रभुको कुरो देख्नुहुन्न। पागल किन भनेको तपाईँलाई थाहा छ? अन्य जातिले जे देख्छ त्यो बोल्छ, साइन्सले जे देख्छ त्यही नै ठिक भन्छ। हामीले जे देख्दैनौँ, जे हुँदैन भन्छौँ, त्यो कुरालाई हुन्छ भनेर हामी दाबी गर्छौँ। त्यो पागलै त हो। म तपाईँलाई आज यस्तो सूत्र दिन्छु, तपाईँको उज्जवल भविष्य हेर्ने आँखा। आज तपाईँले अहिले केही समयपछि थाहा पाउनुहुन्छ अझै तपाईँले भविष्यलाई कसरी हेर्ने रहेछ। तपाईँलाई थाहा छ, म जहाँ बसेको जे बसेको छु, म प्रष्ट देख्दैछु मेरो भविष्य उज्जवल छ। भन्नुहोस् न, मेरो भविष्य उज्जवल छ। फेरि किन कुना बसेर रोएको? अस्ति मैले देखाएको थिएँ, फेरि कुना बसेर किन रोएको? होइन, ठिक छ, रुनुको पनि बेग्लै कुरा। कुना बसेर रुनु जरुरी छैन नि। उज्जवल भविष्य छ भने कुना बसेर रुने होइन। आज परमेश्वरले अब्राहमलाई विचार फराकिलो बनाए। आजको वचनले तपाईँलाई विचार फराकिलो बनाउनेछ। 100% तपाईँको मन आज खुलेर बाहिर निस्कनेछ तपाईँ तयार हुनुहुन्छ भने। शैतानको चाहना छ तपाईँको आत्मिक आँखा बन्द होस्, परमेश्वरले तपाईलाई मलाई दिन खोजेको भविष्य नदेखोस् भन्ने शैतानको चाहना छ, तर परमेश्वरको चाहना छ त्यो सबै अन्धोपन हटेर आत्मिकी आँखाले मैले जुन अब्राहमलाई जुन योजना बनाएको थिएँ त्यही योजना म तेरो लागि पनि बनाउँदैछु। हुबहु त्यस्तै त नहोला, तर त्यस्तै प्रकारको सुन्दर भविष्य म तेरो लागि बनाउँदैछु। चाहे तपाईँ डेरामा बस्दै हुनुहुन्छ होला, चाहे तपाईँ रोगबाट पीडित हुनुहुन्छ होला, चाहे तपाईँ श्रापबाट गुज्रदै हुनुहुन्छ होला, चाहे तपाईँ अभाव र चिन्ता र विभिन्न ग्लानीबाट गुज्रदै हुनुहुन्छ होला, तर आजको वचनले तपाईँलाई ती सबै परिस्थितिबाट माथि उठेर तपाईँले आफ्नो उज्जवल भविष्यलाई हेर्न सिक्नुहुनेछ, सिक्नुहुनेछ। मलाई कसैले पढेर सहयोग गरिदिनुहोस् न, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद पढेर मलाई छिटो चाहिन्छ किनकि समय यहाँ बढिजान्छ।
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारका देवले अविश्वासीहरूको समझलाई अन्ध तुल्याइदिएको छ।
भनौँ भने हुनुहुन्छ? हो, केलाई अन्ध तुल्याइदिएको छ अरे? बाहिर आँखापट्टि लाछ, कहाँ अन्ध बनाइदिएको छ? समझमा अन्धो बनाइदिएको छ। हाम्रो मनभित्र एउटा यस्तो आँखा छ जसले परमेश्वरको सुसमाचारलाई सुन्ने आँखा, देख्ने आँखा, परमेश्वरको वचनलाई सुन्ने कान हाम्रो हृदयभित्र छ। अन्धकारको शक्तिले बाहिरको आँखा बन्द गरे होइन। शैतानले संसारको मान्छेको आँखा बन्द गरेको होइन, नत्र त हिँड्नै सक्दैन थिए। संसारका मानिसहरूको आँखा होइन, समझका आँखा बन्द गरिदिएको। त्यो आँखा बन्द भइसकेपछि हामीले त्यो कुरा देख्न सक्दैनौँ, त्यो कुरा देख्न सक्दैनौँ, त्यो कुरा देख्न सक्दैनौँ। त्यसकारण हामीले हाम्रो उज्जवल भविष्य हेर्ने आँखा हाम्रो जीवनमा विकास गर्नै पर्छ। अब तपाईँको मनमा प्रश्न आउँछ होला, त्यसो भने अब के गर्ने त? त्यसो भए के गर्ने त? अब यसको हल के हो त? आत्मिक आँखालाई कसरी विकास गर्ने? उज्जवल भविष्य हेर्ने आँखालाई कसरी विकास गर्ने? अब समस्या त आयो, हाम्रो आत्मिक आँखा बन्द भएका छन् संसारका मानिसहरूको र कतिजना विश्वासीहरूको आँखा पनि बन्द भएका छन्। परमेश्वरले अब्राहमको भित्री आँखालाई फराकिलो बनाउन चाहनुहुन्थ्यो, बाहिरी आँखालाई पनि फराकिलो बनाउन चाहनुहुन्थ्यो र आज तपाईँलाई मलाई पनि परमेश्वरले फराकिलो बनाउन चाहनुहुन्छ। तुच्छ कुराहरू परमेश्वरको अगाडि छैन। सानो कुरा परमेश्वरको यस्तो होइन कि अरूलाई दियो उता सिद्धियो। रात बाँड्दा बाँड्दा यतापट्टि रात बाँडेको हुन्छ, बडा ठुलो हृदय लिएर हामी त रात बाँड्ने मान्छे, रात बाँड्दा बाँड्दा रात भ्याइन्छ, त्यसपछि सिद्धिए छैन, जाऊ गर। हाम्रो परमेश्वरको अगाडि जे पनि छ कहिले पनि सिद्धिँदैन। हालेलुया। कहिल्यै सिद्धिँदैन, जति जसलाई दिए पनि कहिल्यै सिद्धिँदैन। उहाँको लागि प्रत्येकको लागि एउटा उज्जवल भविष्य छ, उज्जवल प्लानिङ छ। यर्मिया 29:11 भन्छ, म प्रत्येकलाई जीवन शान्ति र दिनको लागि म तिमीहरूलाई उज्जवल भविष्य बनाउला मसँग एउटा प्लान छ। उन्नतिको लागि, भलाइको निम्ति प्रत्येकको लागि एउटा योजना छ। तपाईँ र म कुकुरमारा बस्ने हामी हरेकको लागि परमेश्वरसँग एउटा सुन्दर योजना छ। तर त्यो सुन्दर योजनालाई त्यति बेला मात्र हामी भेटाउँछौँ जति बेला हाम्रो उज्जवल आँखाले हेर्न सक्छौँ। अब्राहमले हेर्नै सकेन, अब्राहमले कुरा बुझ्नै सकेन, यसकारण आकाशको तारा देखाएर उसलाई डेमो दिनु पर्यो, डेमो दिनु पर्यो। आज धेरै विश्वासीहरू अब्राहम इस्माइलमा रमाए झैँ त्यहाँभन्दा माथि बढ्नै चाहँदैन। भइहाल्यो प्रभु, यतिमै भयो भइहाल्छ। कतिले भन्छन् नि, अब्बै एउटा घर बनाउन पाए त मैले त केही पनि माग्थिनँ। त्यो पनि कमजोरी हो। परमेश्वरको आशिषलाई रोक्ने काम हामीले नगर्नु। यति भए मलाई पुग्छ कहिले नभन्नुहोस्, बरु यसो भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनमा बनाउनु भएको योजना र उद्देश्य पुरा गर्नुहोस्। म त्यो दृश्य देख्न चाहन्छु जुन तपाईँले मेरो लागि बनाउनु भएको छ। तपाईँ र म आफ्नो छोराछोरीलाई, ल मलाई बताउनुहोस् त, कुन चाहिँ बाबुआमा चाहिँ आफ्नो छोराछोरीलाई उज्जवल भविष्य नदेख्ने? ल मलाई बताउनुहोस्। लुलै लङ्गडै भए तापनि आफ्नो छोराछोरीलाई जसले जुनसुकै बाबुआमाले लेबरको काम गरेर पनि आफ्नो छोराछोरीको भविष्य असल कोर्न चाहन्छ। हामी संसारिक बाबुआमा भएर पनि हाम्रो छोराछोरीको भविष्यलाई उज्जवल बनाउनको लागि हामी रुपैयाँ पैसा कमाउँछौँ, लेबर गर्छौँ, बिजनेस गर्छौँ, व्यापार गर्छौँ। ठुलो धनराशि हामी कहाँ खर्च्छौँ? स्कुलमा, विभिन्न ठाउँमा हामी इन्भेस्ट गर्छौँ छोराको भविष्य उज्जवल होस् भनेर, छोरीको भविष्य उज्जवल होस् भनेर। हरेक बाउसँग आफ्नो छोराछोरीको लागि उज्जवल भविष्य हुन्छ। हुन्छ कि हुँदैन मलाई बताउनुहोस् त? हुन्छ हो। तपाईँ कति कमजोर भएर पनि, तपाईँको एक कट्ठा जग्गा नभएर पनि, एउटा घडेरी नभएर पनि तपाईँले आफ्नो छोराछोरीलाई कहाँ पढाउनु भएको छ भन्नुहोस् न? बोर्डिङमा पढाएको छु। किन पढाएको बोर्डिङमा? किनकि तपाईँको छोराछोरीप्रति तपाईँको मनमा के छ? के छ? उज्जवल भविष्य छ कि छैन? छ। तपाईँ र म झुत्रे झाम्रे भएर त हाम्रो छोराछोरीको लागि उज्जवल भविष्य हामीले सोचेका छौँ भने हाम्रो परमेश्वरले हाम्रो भविष्यको लागि के सोच्नुभयो होला? त्यो कुरा हामीले विचार गर्नुपर्छ। म तपाईँलाई अब समाधान दिन चाहन्छु। पुरानो करारको पुस्तक पहिलो राजाको 17 अध्याय तपाईँले निकाल्नुहोस् र म आजको मुख्य टपिक्सतिर तपाईँहरूको बिचमा अगाडि बढ्न चाहन्छु। पहिलो राजाको पुस्तक बडो अद्भुत कुरा अब हामी सुन्न जाँदैछौँ। म एलियाको जीवनबाट तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु। विशेष गरी अब मलाई तपाईँले 16, 17, 18, 19 अध्याय 4 अध्यायबाट म तपाईँहरूसँग कुरा गर्नेछु। त्यति बेला एलियाको समयमा आहाब राजाले राज्य गर्थे। अब मलाई हेर्नुहोस्, मलाई सुन्नुहोस्। त्यति बेलाको इजरायल र सामरियामा आहाब भन्ने राजाले राज्य गर्थे। उनकी श्रीमतीको नाम हो इजेबेल। त्यति बेला अगमवक्ताको सेवकाई एलियाले गरिरहेका थिए। त्यति बेला कर्मेल डाँडामा एउटा ठुलो चुनौतीपूर्ण काम एलियाले गरेका थिए। अब ध्यान दिएर सुन्नुहोस् है, अब ध्यान दिएर सुन्नु भएन भने कुरो बुझ्नु हुने छैन। अब तपाईँले मुख्य सूत्र पाउँदै हुनुहुन्छ। अनि त्यस पछाडि त्यो कुरा आहाबलाई मन परिरहेको थिएन। देशमा 3.5 वर्षको पानी नपरेर सुक्खा भइरहेको थियो। 3.5 वर्षदेखि त्यो इजरायलमा पानी परिरहेको थिएन। त्यति बेला चाहिँ एलियाले सेवकाई गरिरहेका थिए। अनि एलियाले बालका अगमवक्ताहरूलाई चुनौती दिन्छन्, तिमीहरूले यहाँनिर तिमीहरूका देवतालाई बोलाऊ र कर्मेल डाँडामा जसको परमेश्वरले जवाब दिनुहुन्छ त्यही परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ चुनौतीपूर्ण कुराहरू कर्मेल डाँडामा गरेको हामी पाउँछौँ। त्यति बेला बालका अगमवक्ताले आफ्नो ईश्वरलाई बोलाए, तर तिनीहरूले कोही पनि जवाब पाएनन्। अन्तमा त्यो एलियाले सम्पूर्ण बालका अगमवक्तालाई किसोन खोलामा लगेर 800 जनालाई काटेर मारे। काटेर मारिसकेपछि रानी इजबेल अत्यन्तै दुखी भइन्, अत्यन्तै रिसाइन्। त्यस पछाडि एलियाको जीवनमा परमेश्वरले अद्भुत कार्य गर्न जानुभयो। अनि अब म तपाईँलाई यो घटना पहिलो राजाको 18 अध्यायमा म तपाईँहरूको बिचमा अगाडि ल्याउन चाहन्छु। अब तपाईँले मलाई सुन्नुहोस्, 18 अध्यायको 40बाट म पढ्न चाहन्छु। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्तालाई पक्र, एउटा पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रेर एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। बालका अगमवक्ता, झुटो अगमवक्ता। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। 3.5 वर्षपछिमा खडेरी लागेको छ है। तब आहाब खानपान गर्न गए। आहाब चाहिँ राजा हुन्, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। सुन्नुहोस् है, अब यहाँनिर महत्त्वपूर्ण कुरा सुन्नुहोस्। र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे। उनको चाकरलाई, तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। फेरि यहाँ पनि हेर्ने कुरा आएको छ है। समुद्रमा गएर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न गयो लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्म आहाबको अघि अघि बाटोमा कुदे। आमेन। अब सारा रहस्य यहीँ लुकेको छ। 3.5 वर्षबाट इजरायलमा पानी परेको थिएन, त्यही भएर एलिया सारपतको विधवामा गएर कहाँ गएर आफ्नो जीवन बचाइरहेका थिए। तर एक दिन परमेश्वरले एलियाका आँखा खोल्नुभयो, एलियाको कान खोल्नुभयो र उहाँले कर्मेल डाँडामा एलिया चढे। अब सुन्नुहोस् है, कर्मेल डाँडामा एलिया चढेर उनी प्रार्थना गर्न बसे। भुइँमा निहुरिएर दुईटा खुट्टा टाउको तलपट्टि गरेर प्रार्थना गर्न बसे र उनले आफ्नो चाकरलाई भने, गएर हेर। हाम्रो वचनको शीर्षक के छ? तिम्रो आँखाले के देख्दैछ? अब्राहमलाई परमेश्वरले के भन्नुभयो? आकाशतिर उठाएर हेर।
अनि यहाँ के लेखिएको छ? तिनले आफ्नो चाकरलाई भने गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, उसले भन्छ मालिक केही पनि छैन। फेरि फर्केर आउँछ। एलियाले भन्छन् दोस्रोचोटि गएर हेर। सुन्नुहोस् है, कहाँ हेर अरे? आकाश र समुद्रको बिचमा गएर हेर। उनले यता प्रार्थना गरिरहेका छन्। Listen carefully. दोस्रो पटक चाकर गएर आकाश र समुद्रको बिचमा गएर हेर्छ। आकाश पुरै उज्यालो छ, केही बादलको नामो निशान छैन। 3.5 वर्षदेखि बादलको केही पनि रूपरेखा छैन। अनि दोस्रो पटक एलियाले भन्छन् गएर हेर। फेरि चाकर गएर हेऱ्यो, यसो हेऱ्यो, गुरुजी केही पनि छैन। हो, फेरि प्रार्थना गर्छन्, फेरि गएर हेर तेस्रो पटक, फेरि जान्छ, डाँडाबाट अलि पर जान्छ, यसो हेर्छ, आकाशमा नि हेर्छ केही देख्दैन, समुद्रमा नि हेर्छ केही देख्दैन। अब तीनचोटिको पालामा चाहिँ चाकरको पारा फर्किँदैछ है यहाँनिर। अब हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नुहोस् है, फर्केर आउँछ। यति गर्दा उसलाई रिस पनि उठिसकेको छ के। अब उसले एलियालाई के सम्झ्यो होला के साथ मनमा के मान्छे पागलै हो यो। सुन्नुहोस् है, मैले अघिको कुरा ल्याउँदैछु, हेर्नुहोस् है, यो मान्छे पागलै हो यार। दुईटा घुँडामा खुल्टो घुसारिया छ, गएर हेर भन्छ। यो चाकरको भित्री कुरा बताएको है मैले तपाईँलाई। आउँछ, ए छैन भन्छ होला च्याठिएर। अनि एलियाले चौथो पटक भन्छ, प्रार्थना गर्छन्, आफूले हेरेको छैन अरूले हेर्न, जा गएर हेर त। बिचारे योचोटि कान कोट्याउँदै गयो होला, यो के गर्ने होला, फेरि रिस उठ्यो होला, छुरमुर्यायो होला, फेरि गएर हेर्छ। अहिले त टाढा जाने मन लाग्ने, यसो हेर्छ, ए भइछ त्यत्तिकै गएर भनिदिन्छ, ए छैन केही पनि। अब त अहिले त अलिअलि पागल लागेको थियो, अहिलेचोटि त यसलाई पुरै पागल लगाइसक्यो। अब पुरै पागल, अब गयो। सायद उसले भन्यो होला है, सायद गयो गयो, पहिला नै अलिअलि गयो भने त अहिले त पुरै गयो, पुरै गयो, खुस्कियो। अब चाहिन्छ नट, यसलाई यसो लगाउन न। त्यो कमजोर बुद्धि भएकाले यही कुरा गर्छ है। यहाँ गर्नुहोस् है, म तपाईँलाई आज पागल बन्न सिकाउँदैछु कि आज तपाईँलाई मैले। एलिया कस्तो मान्छे हो, पाँचौँ पटक पठाउँछ, गएर समुद्रमा गएर हेर, फेरि गएर हेर्छ। मलाई लाग्छ यो उहीँ नजिकै गएर हेरे जस्तो लाग्दैन कि मलाई, हेऱ्यो हेर्न त्यहीँबाट देखाएको छ, डाँडामा त उभिएको छ। पाँचौँ चोटिमा यो व्यक्तिलाई साह्रै रिस पनि उठेको होला, तर गुरुको अगाडि रिस पोख्न मिलेन। कोही कोहीले रिसिए पनि जयमसी गुरुबा भन्छन् नि होइन, कोही कोही रिसिए पनि मिठो त मुख आउँदैन कहिले कहिले त, भित्र गाली गरे पनि कहिले कहिले होइन। अनि पाँचौँ पटक पनि केही पनि छैन भने यो क्रम 7 पटक निरन्तर चलिरहन्छ, 7 पटक। आज म तपाईँलाई यसबाट गहिरो पाठ सिकाउन चाहन्छु। देखिने कुरा त सबैले देखेकै छ नि त हो। देखिने कुरा त संसारको मान्छेले सबैले देखिरहेको छ। देखेको कुरा देख्नु ठुलो कुरो होइन। एलियाले आफ्नो आँखा उठाएर हेर्दै छैन, उसलाई भित्रपट्टि थाहा छ त्यहाँ बादल निस्कन्छ, त्यहाँ बादल आउनुपर्छ। मैले झरीको आवाज सुन्दैछु। पवित्र आत्मामा भएको व्यक्तिले आत्माको आवाजलाई सुन्छ, पवित्र आत्मामा भएको व्यक्तिले आत्मिक आँखाले हेर्छ, त्यो पागल जस्तो हुन्छ। चाकरको लागि एलिया पागल जस्तो हो। जुन कुरा छैन नि, 3.5 वर्षदेखिबाट कडा खडेरी आएको छ। खडेरीमा कसैले पानीको कल्पना गर्न सक्छ? अहिले गर्मी मौसम छ, तपाईँ गर्मी मौसममा जाडोको लग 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 कामेको अनुभवै गर्न सक्नुहुन्न जबसम्म काम्नुहुन्न। खडेरीमा पानी। आज यसबाट पाठ हामीले के सिक्ने?
यसबाट हामीले के बुझ्न सक्छौँ? अब तपाईँको घरमा आज तपाईँले के विचार गर्नुहोस् भने तपाईँलाई क्यान्सर छ, तपाईँलाई एड्स हुन सक्छ, तपाईँलाई शैतानले गाँजेको हुन सक्छ, तपाईँको दीर्घ रोग जो डाक्टरले कहिले पनि निको हुँदैन भनेर भनेको हुन सक्छ। अब तपाईँले तपाईँको शरीरमा चङ्गाई देख्न सुरु गर्नुपर्छ। भन्नुहोस् हालेलुया। तपाईँले चङ्गाई देख्न सुरु गर्नुपर्छ। के नभएको ठाउँमा बादल हेर्नु, नभएको ठाउँमा एकपटक हेर्दा छैन, दुई पटक हेर्दा छैन, तीन पटक हेर्दा छैन, चार पटक हेर्दा, सात सात पटकसम्म एलियाले आफ्नो चाकरलाई भन्छ, गएर हेर, गएर हेर, गएर हेर, गएर हेर। छैन, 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 छैन। तपाईँले 6 पटक 7 पटक जीवनमा कैयौँ प्रयास गर्नुभयो र तपाईँको जीवनमा परिवर्तन आएको छैन, तर तपाईँको भित्र आँखाले भन्नुपर्छ, मेरो जीवनमा आएको यो बिमारी र समस्या मेरो जीवनबाट निक्लेर गएको म देख्दैछु। हालेलुया। मेरो चिन्ता, मेरो ऋण र मेरो कर्जा मेरो जीवनबाट गएको म देख्दैछु। गएर हेर, तिम्रो भित्री आँखाले हेर। हामीले हाम्रो भित्र आँखाले देख्न सक्नुपर्छ प्रियहरू। ऋण त तपाईँले अहिले पनि देखिरहनु भएको छ नि त, त्यसलाई हेर्न जरुरी छ। अभाव त तपाईँले अहिले पनि देख्नु भएको छ भने त्यसलाई हेर्न जरुरी छ। चिन्ता त तपाईँलाई अहिले पनि छ, तपाईँलाई चिन्ता देख्न जरुरी छ। तपाईँ चिन्ताको घेराबाट, तपाईँ अभावको घेराबाट, तपाईँ समस्याको घेराबाट बाहिरपट्टिबाट निक्लेर तपाईँको आत्मिक आँखाले नभएको कुरालाई तपाईँले हेर्ने आँखा परमेश्वरले विकास गरेको देख्न चाहनुहुन्छ। के छ तपाईँको भित्री आँखा त्यो नभएको कुरालाई हेर्ने आँखा? 3.5 वर्षबाट खडेरी परेको छ। त्यही भएर मैले तपाईँलाई अघि नै बताएँ, विश्वासीहरू पागल जस्तो। आज एलिया पनि तपाईँ र म जस्तै मान्छे हो, जसले 3.5 वर्ष पानी नपर भन्दा पानी परेन। एलियाले हेरेको छैन आफ्नो चाकरलाई। चाकर भनेको उनको, आज तपाईँ र मेरो चाकर को हो तपाईँलाई थाहा छ? तपाईँ र मेरो शरीर, तपाईँ र मेरो चाकर हो, तपाईँ र मेरो नोकर, तपाईँ र मेरो शरीर हो। त्यही भएर हामीले आत्मामा बढ्नको लागि शरीर नै बाधक हुन्छ। आज तपाईँको शरीरलाई तपाईँले भन्नुहोस्, तपाईँको मनको आँखाले भन्नुहोस्, मेरो घुँडामा समस्या छ, म मेरो घुँडामा चङ्गाई आएको देख्दैछु, मेरो शरीरबाट रोग निको भएर गएको देख्दैछु, मेरो ऋण निक्लेर गएको म देख्दैछु, मेरो समस्या समाधान भएर गएको म देख्दैछु, मेरो सबै प्रकारका अभावहरूबाट म विजय भएको देख्दैछु, मेरो सबै प्रकारका बिमारीबाट म निको पाएको देख्दैछु, मेरो शरीरबाट क्यान्सरको रोग बाहिर निक्लेर गएको म देख्दैछु, मेरो जीवनबाट सम्बन्ध बन्दै गरेको म देख्दैछु। के तपाईँले त्यो कुरा देख्ने आँखा के तपाईँ र मसँग छ? त्यही भएर मैले बडो अचम्मसँग वचनको शीर्षक राखेको छु, हाम्रो आँखाले के हेर्दैछ? पानी ओह्रालोतिर बग्छ भनेर जसले पनि भन्न सक्छ, त्यो ठुलो कुरो भएन। पानी उकालोतर्फ जान्छ भनेर भन्न सक्नुपर्छ। देखेको कुरालाई जसले पनि बोल्न सक्छ, नदेखेको कुरालाई बोलेर हामीले त्यसलाई दाबी गर्न सक्नुपर्छ। सात सात पटक एलियाले गएर हेर, गएर हेर, गएर हेर, जबसम्म देखिँदैन तबसम्म एलियाले गएर हेर। 7 पटकमा चाकर फेरि चाकर भयो, अगमवक्ता अगमवक्ता भयो। 7 चोटिमा के भन्छ चाकरले थाहा छ? ओ गुरुज्यू, हातको मुठी जत्रो एउटा केही कुरो देख्दैछु भन्छ। हातको मुठी जत्रो। तपाईँ र मेरो पेटको गर्भमा पनि त मुठी जत्रै बन्ने हो पहिला, कत्रो ठुलो हुन्छ र के ढर्लकै सबैले जन्माउँछ र? एउटा मुठी जत्रै पेटमा रगतको डल्लो त बन्ने हो। त्यही रगतको डल्लो बढेर आएर सानो नानी 2.5-3 किलोको निक्लेर कुइन्टलौँ कुइन्टलौँ 4 कुइन्टल 5 कुइन्टल हुने भुस्तिक्रे बन्ने त्यही सानो मुठीबाट आउने त हो नि, यत्रो सानो मुठीबाट त हो। 7 पटकमा चाकर छक्क पर्न सुरु गर्यो। ओ गुरुज्यू, यत्रो मुठी जत्रोमा केही कुरा आएको देख्दैछु। 7 पटकमा, 7 पटकमा, 7 पटकमा एलियाले आत्मामा पानी परेको देखिसकेका थिए। एलियाले बादल आएको देखिसकेका थिए। उनलाई थाहा थियो यो हुनेछ।
उनलाई थाहा थियो पवित्र आत्माले यो गर्नुहुनेछ। बस तपाईँले मैले आजबाट तपाईँले जे घटिरहेको छ त्यो घटनामा घटेर रुन बन्द गर्नुहोस्, चिच्याउन बन्द गर्नुहोस्, समस्या बताउन बन्द गर्नुहोस्। तपाईँले आज भन्नुहोस्, मेरो जीवनमा चङ्गाई आएको देख्दैछु, मेरो जीवनमा समृद्धि आएको म देख्दैछु, मेरो जीवनमा शान्ति आएको देख्दैछु, मेरो जीवनमा प्रशस्तता आएको म देख्दैछु। हामीले देख्न पर्छ, नदेखिकन पाइँदैन। परमेश्वरले अब्राहमलाई भन्नुभयो 13 अध्यायमा उत्पत्तिमा, तैँले तेरो आँखाले जति ठाउँ देख्छस् त्यो तँलाई म दिनेछु। जब लुतबाट अब्राहम छुट्टिए नि, तब अब्राहमलाई परमेश्वरले के भन्नुभयो? तेरो आँखाले हेर, तैँले जतिसम्म देख्छस् त्यो तेरो हुनेछ। हाम्रो आँखाले के हेर्दैछ? हामी विचारका गुलाम बनेका छौँ मेरा प्रियहरू। तपाईँलाई थाहा छ, म आज पनि भन्दैछु, मेरो उज्जवल भविष्य छ। भलै मेरो परिस्थितिहरू त्यस्तो अनुसारको नहोला अहिले। मैले गएको हप्ता पनि वचनको भिडियो सुन्नुहोस्। हाम्रो छोराछोरीहरूले मसँग हाँस्छन् बेला बखतमा, यही छ मेरो कान्छी छोरी, मेरो छोराछोरी अझै पनि हाँस्छन्। किन हाँस्छन् तपाईँलाई थाहा छ? म अब हुने 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि हुने कुरा बोल्छु, अनि यिनीहरूले अहिलेको विचार गर्छन् त्यस्तो नि हुनसक्छ, जसरी अब्राहम हाँस्यो नि। अनि मेरो छोराछोरी हाँस्छन्, अनि मैले भन्छु किन हाँसेका तिमीहरू? तिमीलाई थाहा छ यो हुनेछ। सोध्नुहोस्, अहिले यहीँ पनि सोध्नुहोस्, हाम्रो छोरीलाई छोरालाई पनि सोध्नुहोस् तपाईँले। अबको 5-10 वर्ष पछाडि हुने कुराको निम्ति म अहिलेबाट त्यो कुरा देख्दैछु, म जान्दैछु परमेश्वरले मेरो लागि उत्तम योजना बनाउनुहुन्छ। सबैले भनौँ न, मेरो लागि परमेश्वरसँग उत्तम योजना छ। भनौँ न, मेरो लागि परमेश्वरसँग उत्तम योजना छ, मेरो उज्जवल भविष्य छ, म तुच्छ कुरामा रमाउँदिनँ, मलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ। मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्, म त्यो देख्न सकौँ। यस, म त्यो देख्न सकौँ। देख्दैनौ। एउटा बच्चाले पनि आफ्नो भोक मेटाउनको लागि रोएर आफ्नो आमासँग लड्नुपर्छ, अनि मात्र बच्चाको दुध खुवाउँछ आमाले, नत्र त मोबाइलमै तल्लीन हुन्छ अहिलेको आमा, हो कि होइन? अहिले त बच्चालाई कतापट्टि बाँधेर तन्काएर के के दुध खुवाउने चलन छ, अहिले त नयाँ नयाँ टेक्नोलोजी आएको छ कि। एउटा बच्चाले पनि आफूलाई भोक लाग्यो भने आमासँग युद्ध गर्नुपर्छ, रुनुपर्छ, चिच्याउनुपर्छ, कोतर्नुपर्छ, अनि मात्र आमाले दुध खुवाउँछ। तपाईँलाई मैले परमेश्वरले बनाएको सुन्दर भविष्यलाई पक्रिनको लागि तपाईँले दाबी गर्नुपर्छ, तपाईँले त्यसलाई देख्न सक्नुपर्छ। एलिया त्यस्ता पागल जस्ता व्यक्ति थिए जसले भन्छन् गएर हेर, गएर हेर, गएर हेर, तर त्यहाँ छैन केही, तर त्यहाँ छैन केही। यसको मतलब हो त्यहाँ चङ्गाइ छ। अब मानौ न, उदाहरणको लागि म क्यामेराबाट बाहिर जान चाहन्न, उदाहरणको लागि तपाईँको हात चल्दैन, अहिले तपाईँको हात चल्दैन, मैले मान्छु तपाईँको हात चल्दैन, तर तपाईँले भन्नुपर्छ मेरो हात चलेको म देख्दैछु, मेरो हात म चलेको देख्दैछु, मेरो हात फोल्ड भएको म देख्दैछु, मेरो शरीरमा चङ्गाई आएको म देख्दैछु, म परिवर्तन भएको देख्दैछु, मेरो बोलीमा सुधार आएको म देख्दैछु, मेरो भविष्य उज्जवल भएको म देख्दैछु, मेरो जीवन सुदृढ भएको म देख्दैछु, मेरो जीवनमा समृद्धि आएको म देख्दैछु, म आर्थिक रूपमा बढ्दै गरेको म देख्दैछु। तपाईँले मेरो बेलुकीको प्रार्थना सुन्नुहुन्छ? हरेक दिन म भोलिको निम्ति सुन्दर योजना गरेर सुत्छु। मेरो छोरीछोरीलाई मैले भन्ने गर्छु, तिमीहरू अहिले परिस्थिति जस्तो छ हेर्दाखेरि मलाई अहिले जीवन चलाउन पनि मलाई गाह्रो छ, तर म त्यसको बन्धनभित्र रहेर मैले प्रार्थना गर्दिनँ। मैले धेरैचोटि एनाउन्स गरेको छु, अबको 2 वर्ष वा 3 वर्षभित्र म गाडी चढ्छु। अब त मलाई हाँसो लागिहाल्छ, मोटरसाइकलमा हाल्ने तेल छैन, गाडीको कुरा होइन आयो नि त। तर हामीले देख्नुपर्छ, हामीले देख्नुपर्छ। परमेश्वरले तपाईँलाई राम्रो कुरा दिन तयार हुनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो कुरा दिन तयार हुनुहुन्छ। त्यसको निम्ति तपाईँले मैले हाम्रो आत्मिकी आँखा विकास गर्नुपर्छ। त्यो भविष्य तपाईँले मैले देख्नुपर्छ। अलिकति पागल जस्तो बन्नुपर्छ। तपाईँले आफ्नो सोच आफ्नो परिस्थितिमा नराख्नुहोस्। अहिले कतिजनाको ऋण मैले देखिरहेको छु, कतिजनाको समस्या मैले देखिरहेको छु। यो लकडाउनको समयमा मैले तपाईँलाई उत्तम कुरा सिकाउनु पर्छ। तपाईँ आजबाट गएर भन्नुहोस्, तपाईँ ऋणमा, तपाईँ त्यसको सर्कलमा बसेर यस्तै त रहेछ मेरो जिन्दगी। कतिजनाले त प्रार्थनै गरे सुनेको छु मैले, प्रभु यस्तै भयो मेरो जिन्दगी, मेरो जिन्दगी त यस्तै गयो, मेरो छोरोको। होइन, होइन, त्यो गलत प्रार्थना हो। परमेश्वरले तपाईँलाई नै फलवन्त बनाउन चाहनुहुन्छ। परमेश्वरसँग तपाईँको लागि उत्तम योजना छ। त्यस्तो समस्यारूपी प्रार्थना नगर्नुहोस्। मेरो परिवार सुदृढ बन्दैछ, मेरा छोराछोरी ठिक काम गर्दैछन्। तपाईँको परिस्थिति त्यस्तो छैन होला के, मैले मान्छु, मेरो पनि छैन। तर हामीले के गर्नुपर्छ, त्यही परिस्थिति, प्रभु मेरो भ्याइयो सिद्धियो गयो, अब यस्तै भयो, यो जुनी त अर्को जुनी मैले पाउँदै पाउँदिनँ, बाइबलमा दुईवटा जुनी कुरो गर्दैन, यस्तै भयो अब मेरो छोराछोरीको। होइन, होइन, एकदमै गलत कुरा हो। तपाईँ हरेकले आफूलाई भन्नुहोस्, बार बार भन्नुहोस्। एलियाले 7 पटकसम्म चाकरलाई भन्छ, तैँले के त्यो गएर हेर, गएर हेर, गएर हेर, तर देखिँदैन केही, किनकि 3.5 वर्षसम्म त्यहाँनिर अपोजिट कुरा, एलिया अपोजिट कुरा बोल्दैछन्। जुन कुरोको सम्भावनै छैन त्यही कुरो एलिया बोल्दैछन्। तपाईँ र म पनि जुन कुरो हुँदैन छैन भन्ने जस्तो लाग्छ, हामी त्यही कुरा बोल्नुपर्छ। त्यही भएर मैले पागल भनेको। बोल्नुहोस् तपाईँ, तपाईँको आँखाले देख्नुहोस् त्यो कुरा। परमेश्वरले अब्राहमलाई दिनुहुन्छ भने तपाईँलाई मलाई पनि दिनुहुन्छ। बस उहाँको दृष्टिकोणबाट हामीले हेर्ने आँखा विकास गरौँ। मैले सुरु गरिसकेको छु धेरै पहिलाबाट। बेलुका खाने खर्च छैन भने तपाईँ त्यसको निम्ति रोएर नबस्नुहोस्। रित्तो भाँडोमा यसो गरेर हेर्नुहोस्, एक दिन यो रित्तो भाँडो, यो स्टिलको भाँडो, एक दिन यो भाँडो तामाको हुनेछ, सुनको हुनेछ। सक्नुहुन्छ भन्न? भन्न पनि के गाह्रो तपाईँलाई, देख्न पनि के गाह्रो। यहाँ त सपना देख्दा नि कतार पनि जान सक्दैन। सपनै देख्न पर्यो भने कतार गएको सपना पनि देख्दैन, अमेरिका जाने कुरो त छोडिदिनुहोस्। त्यहीँ जाँदै थिएँ, कुकुरमाराको खोलो रहेछ, फर्केर आएँ, फर्केर आएँ। म त त्यत्तिकै तर्नै सकिनँ, बगाउला कि भन्ने भयो, म फर्केँ भन्छ। हाम्रो सङ्कुचित घेराबाट बाहिर निक्लौँ हामी। म तपाईँलाई आज सठिक कुरा बताउँदैछु प्रियहरू, यो फर्मुला हो। नभएको कुरा देख्न सुरु गर्नुहोस्। परमेश्वरले त्यो कुरा दिए। परमेश्वरले अब्राहमलाई भन्नु, तेरो सन्तान बालुवाको कण जस्तो हुनेछन्। आज हेर्नुहोस् त, परमेश्वरले बोलेको कुरा पुरा भयो कि भएन? समुद्र अब्राहमको सन्तानलाई कसले गर्न सकेको छ? कसैले गर्न सकेका छैन। त्यसकारण परमेश्वरले तपाईँ र मेरो निम्ति उज्जवल भविष्य तपाईँ र मेरो हातमा छ। समस्या कहाँनिर हुँदो रहेछ भने मैले दुई तिनवटा समस्या देखेँ कि एउटा समस्या हाम्रो आँखै विकास नहुनु है। दोस्रो समस्या हामी हाम्रो विचारको परिधिभन्दा बाहिर उठेर सोच्न, देख्न, बुझ्न नसक्नु। तेस्रो, परमेश्वरले दिएको कुरालाई चाहिँ हेर्न नसकेर आफूले जे विचार आयो, आफ्नो बुद्धिले जे विचार आयो त्यो विचारमा हिँड्नु। परमेश्वरले पूर्व बोलाउँदै हुनुहुन्छ अनि त्यो व्यक्ति पश्चिमतिर जान्छ, अनि त्यो नरोएर को रोन्छ त? परमेश्वरले पूर्व बोलाउँदै हुनुहुन्छ तपाईँलाई। यदि परमेश्वरले बोलाएको पूर्व बोलाउनु भएको ठाउँमा तपाईँ जानुभयो भने तपाईँको भविष्य उज्जवल, उहाँले त्यो पूर्व दिशामा देखिरहनु भएको छ भने तपाईँ पूर्व जानु पर्यो, पूर्व हेर्न सक्नु पर्यो। तर भइदिएको के छ भन्दा विश्वासी र परमेश्वरको बिचमा यो कुरा के भइदिएको छ भने परमेश्वर बोलाउनु भएको छ एकातर्फ, उसले गर्छ अर्कातर्फ। परमेश्वरले सोच्नु भएको छ एकातर्फ, उसले सोच्छ अर्कोतर्फ। परमेश्वरले उसलाई ठुलो कुरा दिन खोज्नुहुन्छ, तर उसले सोच्छ सानो कुरा। परमेश्वरले उसलाई बनाउनु खोज्नुहुन्छ फराकिलो, बलवान, शक्तिशाली, तर ऊ सानो कुरामै सीमित हुन खोज्छ। त्यसकारण आज म तपाईँको विचारलाई फराकिलो बनाउन चाहन्छु, तपाईँको भित्री आँखालाई तन्काउन चाहन्छु। तपाईँ सानो कुरामा नरमाउनुहोस्, सानो कुरामा खुसी नहुनुहोस्, परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुहोस्। आत्मिकी आँखाले तपाईँले एलियाले जस्तो त्यहाँ सम्भावनै नभएको ठाउँमा तपाईँले सम्भावना खोज्नुहोस्। आखिरमा आयो नि एक मुट्ठी बराबरको आयो नि बादल, अनि त्यो बादलले एकैछिन गाँजिएर उत्तिखेरै पानी पर्यो, जो 3.5 वर्षदेखि पानी परिरहेको थिएन। सानो मुट्ठी बराबरको बादलको झिट्का। अनि जब त्यो सानो मुट्ठी बराबरको बादल एलियाले देखे नि, आहाबलाई गएर तपाईँ छिटो घर जानु, तपाईँलाई पानीले रुझाउनेछ, तपाईँ छिटो गरेर जानुहोस्, किनकि पानीले तपाईँ अब वर्षा आएको म देख्दैछु। 3.5 वर्षसम्म बादलको सिमाना थिएन, बादलको एउटा कण थिएन, जहाँ त्यहाँ सम्भावनै छैन, त्यहाँनिर परिकल्पनै गर्न सकिन्न। त्यहाँनिर परिकल्पना गर्न सक्ने विश्वासी तपाईँ र म बन्न सक्नुपर्छ। यो हुन्छ, यो हुन्छ। पहिला हामी विचारबाट माथि उठ्नुपर्छ। मैले हाम्रो छोरी यो शनिबार हाम्रो छोरीको एक्जामिनेसन छ। आजभन्दा 6 महिना 7 महिना अगाडि मैले छोरीलाई भनेको दिन सपना देखेँ, मैले 6 नम्बर ल्याएको देखेँ। ल तैँले नम्बर ल्याइसकिस् है। छोरी यहाँ पनि हाँसी, उहाँ घर घर नै हाँसी। मैले पढेकै छैन, याद गरेकै छैन, एक्जाम दिएकै छैन, त्यसै पास भयो भन्नुहुन्छ भन्छ मलाई। अब मैले त किन भने भन्दा मैले देखिसकेँ त्यो कुरा, त्यो सुन्दर भविष्य मैले देखिसकेँ त्यो कुरालाई। अब मैले देखिसकेँ भने मेरो छोरीले पनि देख्नुपर्छ, मेरो छोरीले देख्यो भने हामी सबैले पनि देख्नुपर्छ। मैले भनेको कुरा तपाईँ बुझ्दै हुनुहुन्छ कि नै मलाई थाहा छैन। 50% कुरा मैले भनेको बुझ्दै हुनुहुन्छ, मलाई आत्माले त्यो कुरा मलाई बताउँदै हुनुहुन्छ, 50% मात्रै कुरा बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा। हाम्रो नम्रताले जो कुरा भने त्यही कुरा आज सबैको हालत त्यही छ। मेरो छोरीको हालत जस्तो छ, बिचरा ऊ त सिक्दैछ प्रभुमा। मैले पढेकै छैन, एक्जाम दिएकै छैन, तपाईँ अस्ट्रेलियाको कुरा गर्नुहुन्छ, तपाईँ एक्जामिनेसनको कुरा गर्नुहुन्छ, मलाई पढ्न त दिनु पहिला भनेर भने एक हिसाबले कुरो ठिक हो कि होइन? मेरो कुरा पनि ठिक हो कि नै ल बताउनुहोस् त। एलियाको कुरा ठिक हो कि चाकरको कुरा ठिक हो ल मलाई बताउनुहोस्। धेरै कमजोर मान्छेहरूलाई चाकरको कुरो कहाँ त्यहाँ छँदै छैन त के हेर्ने हो? एकचोटि हेरिहाल्यो भने ल ठिक छ, एकचोटिलाई हेरौँ त नि। पाँच पाँचचोटि हेर्दा पनि ए हुँदैन, कहाँ छ हट बौला पागल। तपाईँले आफ्नो शरीरमा चङ्गाई आएको देख्नुभएको छैन, तपाईँ अहिलेको जीवनसँग चङ्गाई आएको छैन भने आजबाट भन्नुहोस् तपाईँले कि म मेरो शरीरबाट चङ्गाई निक्लेर मेरो शरीरमा आएको देख्दैछु, मेरो जीवनमा समृद्धि आएको देख्दैछु, म अहिले कोठा घरमा बस्दैछु, म महलमा आएको म देख्दैछु। देख्नुहोस् न हो, आँखाले देख्नुहोस्। परमेश्वरले अब्राहमलाई भन्नुभयो तैँले हेर। एलियाले भने गएर हेर। परमेश्वरले भन्नुहुन्छ आत्मिक उठाएर हेर। तपाईँ हेर्नै चाहनुहुन्न, म हेर्नै चाहँदैनौँ, त्यसलाई हामीले बुझ्नै चाहँदैनौँ भने हाम्रो जीवन एकदमै कमजोर भएर जान्छ। म आजको मिति लेखेर राख्नुहोस्, आजको मिति लेखेर राख्नुहोस्, मेरो भविष्य उज्जवल छ। तर अहिले छैन, भोलि पेट्रोल हाल्ने पैसा छैन, परिस्थिति त त्यही छ नि, त्यहाँ सम्भावनै छैन नि, परिस्थिति त त्यहाँ त कुनै बादलको सम्भावना छैन। तर परिस्थिति नै छैन भने त्यति बेला हामीलाई त्यो कुरो देख्नलाई गाह्रो पर्छ कि विश्वासीहरूलाई। तर तपाईँ र म कस्तो मान्छे हुनुपर्छ भने त्यो कुरा तपाईँले पहिले देख्नुपर्छ, पहिले देख्नुपर्छ। उत्पत्ति 13 अध्याय निकाल्नुहोस्, म अन्ततिर जाँदैछु। 13को 14 पद र 15 पद पढिदिनुहोस् चर्को गरेर।
लोत तिनीबाट अलग्ग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
हेर,
तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु।
परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिमलाई हेर, तैँले देखेका सबै ठाउँ म तँलाई र तेरो सन्तानलाई दिनेछु। भन्नुहोस् त आमेन। तैँले देखेका सबै भूभागहरू म तँलाई दिनेछु। देख्नु पर्यो, नभएको ठाउँमा नि देख्नु पर्यो। आजबाट प्र्याक्टिस गर्नुहोस् विश्वाससहितै, फेरि त्यत्तिकै त्यो हचुवामा नगर्नुहोस्। ऋणमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, म मेरो जीवनबाट ऋण हटेको देख्दैछु। अझै ऋणलाई पनि नसम्झनुहोस्। अझै तपाईँले भनेको मान्नुहुन्छ भने मेरो जीवनमा प्रशस्तता आएको देख्दैछु, म प्रशस्तताको बाढी आएको देख्दैछु, जागिर र रोजगारी आएको देख्दैछु, मेरो मान र सम्मान आएको देख्दैछु, मेरो शरीरमा चङ्गाई फुटेको म देख्दैछु, मेरो सम्बन्ध सुधार भएको म देख्दैछु, मेरो आर्थिक प्रगति भएको म देख्दैछु, म आत्मिक उन्नति गरेको देख्दैछु, म सबै ठाउँमा इलाकामा छाउँदै गरेको देख्दैछु। जबसम्म तपाईँले परमेश्वरको दृष्टिकोणबाट देख्नुहुन्न नि, तबसम्म तपाईँले त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न। प्रिय डेभिड थापाले सबैलाई पागल बनाउन खोजिरहेछ। काश यो शिक्षा अरू ठाउँमा पुगेको भए। अझै एउटा खण्ड पढिदिउँ तपाईँलाई, रोमी 4:17 पढौँ त। यो खण्ड तपाईँले कण्ठ गरिराख्नुहोस्। रोमी 4:17 पढौँ एकजना ल।
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु।
छ
जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्।
गरे
उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ।
अस्तित्वमा नभएका थोकहरूलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। जहाँ कुरो छैन, बादलको निशाना छैन, तर उहाँले बादल ल्याउनुहुन्छ। बिल्डिङ छैन, बिल्डिङ ल्याउनुहुन्छ। नोकरी छैन, नोकरी ल्याउनुहुन्छ। चङ्गाई छैन, चङ्गाई ल्याउनुहुन्छ। समृद्धि छैन, समृद्धि ल्याउनुहुन्छ। सम्बन्ध सुध्रेको छैन, सम्बन्ध सुधार ल्याउनुहुन्छ। परमेश्वरले अस्तित्वमा नभएका कुरालाई पनि बोलाएर अस्तित्वमा भए झैँ गरेर कुरा गर्नुहुन्छ। परमेश्वरले अब्राहमलाई दिनुभयो, त्यो तपाईँ र मेरो निम्ति पनि उहाँले दिनुहुनेछ। कति मिठो खण्ड। उहाँको दृष्टिमा हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ। हाम्रो प्रभु कति धेरै पागल, हाम्रो प्रभु कति धेरै पागल, हाम्रो प्रभु कति धेरै पागल। इन्डियाका मान्छेले त हाम्रो प्रभुलाई त पागलै भनेर भने, ठिकै छ, म तिनीहरूलाई धन्यवाद दिएँ, तर हाम्रो प्रभु पागलै हो। कसरी पागल? मरेकोलाई उठ भन्नुहुन्छ त अनि त्यो पागल नभएर के हो त? मरेको 4 दिनको गनाएको लासलाई, मरेको याइरसकी छोरीलाई उहाँ मजाले मरेर उहाँ आनन्दले सुतेकी छ। ए छोरी सुतेकी छ अरे, ल त्यो पागल होइन त? पागल होइन? मरेकोलाई सुतेको छ भन्नु पागल होइन? बाहिरपट्टि त हाँसे अरे अरू। याद गर्नुहोस्, मरेको लासलाई उहाँले जीवित देख्नुभयो। किन 3 दिनपछि आउनुभयो? यसको व्याख्या पछि गर्छु म तपाईँलाई। किन यसो मरेको 3 दिनपछि आउनुभयो, यसको कारण छ। उहाँले जहाँ बसिरहनु भएको थियो उहीँ प्रार्थना गर्नुभएको थियो र उहाँले के देख्नुभएको थियो तपाईँलाई थाहा छ? लाजरस बौरेको उहाँ देखिसक्नु भएको थियो। येशू प्रभु लाजरस मरेको 3 दिनमा पुग्नुभयो। किन आज उहाँले 3 दिन अगाडि खबर पाउनुभएको थियो, तर किन येशू जानु भएन? उहाँले कन्फर्मेसन पाउनुभएको थिएन, पक्का पाउनुभएको थिएन। उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि 3 दिन अगाडि उहाँले लाजरसलाई बौरेको देख्नुभयो। भन्नुहोस् त आमेन। देख्नुभयो। देख्नुपर्छ, देख्नुपर्छ, देख्नुपर्छ। यो आँखाले होइन, यो आँखाले होइन, भित्री आँखाले देख्नुपर्छ। आज तपाईँलाई मैले यति ठुलो सूत्र दिएको छु, प्रयोग गर्नुहोस् र तपाईँको जीवनमा परमेश्वरले तपाईँको जीवनमा क्रान्ति ल्याउनु हुनेछ। म लेखेर 100% का म भन्न सक्छु, तपाईँको शरीरमा कहीँ पनि अप्ठ्यारो परिस्थिति छ भने तपाईँले आज भन्नुहोस्, परिस्थितिलाई बढी धेरै नकन्याउनुहोस्। भन्नुहोस्, मेरो घुँडामा चङ्गाई आइरहेको छ, मेरो शरीरमा चङ्गाई आइरहेको छ, मेरो जीवन प्रफुल्ल बनिरहेको छ, मेरो जीवन चङ्गाईले भरिएको छ, मेरो घर सुन्दर भवन बनेको छ। तपाईँलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि मैले मेरो घर बनिसकेको छ भनेर मैले प्रार्थना गरिरहन्थेँ। मैले मेरो दृष्टिबाट त्यो कुरा देखिसकेको थिएँ। त्यस कारणले गर्दा जुन कुरा परमेश्वरले देख्न सक्नु हामी सक्छौँ, त्यो कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। तर हामी लिनै चाहँदैनौँ, त्यो दृष्टिकोणमा हामीले हाम्रो दृष्टि मिलाउनै चाहँदैनौँ भने परमेश्वरको भन्नु केही छैन। तपाईँ र म अन्य जाति जस्तो होइन, तपाईँले मैले देख्न सक्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले नभएका कुराहरूलाई पनि अस्तित्वमा ल्याउनुहुन्छ। भनेको मतलब अँध्यारो थियो, उज्यालो होस् भन्नुभयो, अन्धकार कता गयो, उज्यालो भइदियो।
सूर्य भन्नुभयो, सूर्य बन्यो। उहाँले बोलाएर ल्याउनु भयो। आज त्यो शक्ति तपाईँलाई मलाई परमेश्वरले हाम्रो मुखमा दिनुभएको। अनि बाइबलले तपाईँले पढ्नु भएको छ कि छैन? तपाईँले पढ्नु भएको छ कि छैन? हितोपदेश 18:21 पदमा तपाईँले पढ्नु भएको छ कि छैन? जीवन र मृत्युको शक्ति केमा हुन्छ अरे? जिब्रोमा हुन्छ। तपाईँले नभएको कुरा बोल्न सुरु गर्नुहोस्। त्यस्तो प्रार्थना गर्ने योद्धा मैले भेटेकै छैन। तर आज म तपाईँलाई सिकाउन चाहन्छु, तपाईँले भविष्यलाई देख्न सुरु गर्नुहोस्। तपाईँको भविष्य हेर्ने, सुन्दर उज्जवल भविष्य हेर्ने आँखा निर्माण गर्नुहोस्। हेर्नुहोस्, तपाईँ जोडी खोज्दै हुनुहुन्छ, मैले एउटा सुन्दर मेरो श्रीमानलाई मैले देख्दैछु। तपाईँ रोजगारी पाउनुभएको छ, मेरो लागि रोजगारी तयार हुँदैछ, म देख्दैछु। तर चाकर जस्तो चाहिँ नगर्नुहोस्। एलियाले घोप्टो परेर भन्छन्, गएर हेर, गएर हेर, गएर, जहाँ केही पनि छैन, जहाँ असम्भव छ, जहाँ केही कुराको सम्भावना छैन, तर एलियाले एक कुरा भन्छन्, गएर हेर, गएर हेर, गएर हेर। आज तपाईँहरूमा पनि एलिया जस्तो भन्नुपर्छ, तिमीले हेर, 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 जबसम्म त्यहाँ मुठी बराबरको बादलको झिल्को आउँदैन तबसम्म तपाईँ निरन्तर त्यसलाई देखिरहनुहोस्, देखिरहनुहोस्, देखिरहनुहोस्। प्रार्थनाको रुटिन बदल्नुहोस्। तुच्छ र काम नलाग्ने प्रार्थना, ती छुत्रे छाम्रे प्रार्थना बन्द गर्नुहोस्। झुत्रे झाम्रे प्रार्थना गर्न छोडेर आज यसो भन्नुहोस्, अब प्रभु तपाईँले मेरो लागि बनाउनु भएको, मेरो लागि साँच्नु भएको सुन्दर भविष्य देख्ने दृष्टिकोण मलाई दिनुहोस्। प्रभु तपाईँले मेरो लागि साँच्नु भएको सुन्दर भविष्य हेर्नको लागि मेरो आँखा, म त्यो कुरालाई देख्ने मलाई हृदय दिनुहोस्। म कुरो देख्दैछु, तपाईँले ठिक छ देख्नु भएको छैन। के चाकरले देखाएको थियो? एलियाले देखाएको थियो? आँखा, शारीरिक आँखाले देखाएको थिएन। त्यहाँनिर असम्भव थियो, किनकि 3.5 वर्षदेखि त्यहाँनिर पानी नै परेको थिएन। तर जहाँनिर छैन त्यहाँनिर छ भनेर तपाईँले हेर्न सुरु गर्नुहोस्। यो सूत्रले 100% काम गर्छ। यदि गरेन भने मलाई आएर भन्नुहोस्, तर तपाईँले देख्न जरुरी छ। हामी भइदिन्छ के तपाईँलाई थाहा छ? वचन सुन्छ, एकछिन उत्साह पाउँछ, घर जान्छ, घर पुग्दासम्म 10 जना साथी फेला बाटो फेला परिसकेको हुन्छ। घर पुग्दासम्म फेरि बेलुका घरको रासन पानी पनि हुँदैन। त्यहाँबाट फेरि अर्को एउटा साहु आउँछ, ओए पैसा तिर्छ दिँदैनस् भनेर यत्रो बटार्दै आउँछ, हात बटार्दै आउँछ, त्योसँग बाज्न पर्यो। अनि यता छोराछोरीले बाबा त्यहाँ स्कुलमा पिकनिक जाने भनेको छन्, हजार हजार उठाउने भनेको छन्। बाउलाई झन् न न न न न न रिस उठ्छ उता, ल भोको टान्नु है थुप्रै हुन्छ नि होइन, मलाई नि हुन्छ कहिले कहिले। तपाईँलाई थाहा छ अस्ति हामी पाल्पा जाँदा मेरो घरबाट 10,000 पैसा सिद्धियो। 10,000 उठाउनु त मैले नै पऱ्यो नि, गुरुबा भएर त भएन। मैले मेरो परिवारको पैसा उठाउँदा र गर्दा ठ्याक्कै 10,000 सिद्धिएको छ। कहाँ ल्याएँ मैले 10,000? ल्याउनु त पऱ्यो नि बाबु भएपछि। त्यति बेला अझै मेरो छोराछोरीले कपडा कपडामा उफ्रिएको थियो, उफ्रिया छौ कपडा भनेर। पुऱ्याउनेलाई गाह्रो छ नि, यहाँ कति गाह्रो छ, कपडा भनेर हुन्छ? कति सजिलो कपडा रोजेर। ठिक छ, माग्नु राम्रै कुरा हो। मैले भन्दैछु घर पुग्दा यी सबै कुरो हुँदासम्म अनि बेलुका टाउको कनाउँछ, भातहरू दालहरू पहिलाको ठाँसा ठुसा गनाउँछ। वचन त कहाँ गयो कहाँ गयो, कता गयो कता खोलातिरै बगायो। अनि बेलुका प्रार्थना गर्दा हाई आउँछ, शरीर त्यत्तिकै चाकर हो नि शरीर त, हाई आउँछ। ए फलानालाई भोलि तिर्न छन् बङ्गारा झार्छु भनेको छ, मान्छे जोर्छु भनेको छ, तिनै कुरामा सोध्छ। अनि भविष्य त के, भोलिको कुरो पनि सोध्दैन, भोलि त्यही कुराले पिरल्छ। अनि त्यहाँबाट त्यसो गर्दा गर्दै हप्ता जान्छ। अनि शनिबार आएपछि फेरि ओ बोरा बोरा भरेर पठाउँछु मैले, फुस्स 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 गर्दा त सिद्धियो। के को भोलि के को देख्ने, घरकै बुढी देख्दैन, घरकै छोरो देख्दैन। अनि लास्टमा एक भाग हिर्काउँछ, त्यहाँबाट मैले त आँखै देखिनँ, रिस उठ्यो भन्छ, फेरि आँखै देख्दैन। अनि हो यही प्रब्लमले गर्दा हाम्रो प्रार्थना सुनवाई नभएको के, किनकि त्यही कुरामा हामी विचार गरिरहन्छौँ, त्यहाँभन्दा माथि उठ्दै उठ्दैनौँ कि। यति कुरा ख्याल गर्नुहोस्, मैले मेरो जीवनमा भोगेको कुरा बताउँदैछु, यो मेरो कथा हो। तर मैले आजभोलि सिकेको छु, जे चलिरहेको छ चल्न दिनुहोस्, जे भइरहेको छ हुन दिनुहोस्। तपाईँको ऋणले तपाईँको घाँटी अठाउँदैन, मार्दैन, तपाईँलाई निश्चय पनि प्राण लिँदैन। अन्तमा लास्टै पऱ्यो भने तपाईँलाई छोडिदिन्छ।
मैले बुझेको छँदैछ नि त। ऋणको बदला कसैको मृत्यु भएको देख्नु भएको छ? मैले पहिला पहिला सोद्धाखेरि त्यो सोध्थेँ, तेरो प्राण लिन्छ रे यसले, छोड्दे। अनि त्यहाँबाट म उचाइमा उठ्न थालेँ। अनि मैले परमेश्वरको रहस्य बुझेँ। मैले के भन्न थालेँ भने, परिस्थिति जस्तो सुकै चलोस्, परिस्थिति जस्तो सुकै घुमोस्, तर मेरो सुन्दर भविष्य म देख्दैछु, मेरो उज्जवल भविष्य म देख्दैछु, मेरो प्रगति बन्दैछ, मेरो छोरा मेरो छोरी ठिक ठाउँमा जाँदैछन्, मेरो छोरा र मेरो छोरीले ठिक काम गर्नेछ, भलै बदमास भएर निक्ल्यो उन किन केही फरक, तर तपाईँले सुन्दर भविष्य देख्न सुरु गर्नुपर्छ। ए मेरो त बुढी पहिला गई भने चार अर्को पाइन्छ यार, म खोजिदिन्छु, पहिला सुन्दर बुढीको योजना त गर। कोही कोहीलाई लाए जस्तो छ फेरि, त्योभन्दा राम्री खोज न, देखा न पहिला। अँ प्रभु त्यो पापी त गई मेरो जीवनबाट, अब एउटा धर्मी, एउटा सुन्दर, एउटा सुशील, एउटा एकदमै मेरो जोडा मिल्ने स्त्रीलाई म देख्दैछु। छ आँखा हेर्ने? छ आँखा? विकास गर्नुहोस्, दिनुहुन्छ परमेश्वरले। तर हामी के गरिदिन्छौँ? कुना पस्छौँ, रुन्छौँ, चिन्चाउँछौँ। पहिला पहिला मलाई ऋण लाग्यो भनेर भर्खर के 2-3 वर्षको विश्वासी हुँदा मैले चाहिँ बाटो बाटो हिँड्दा रुन्थेँ के। अनि के भन्ने थाहा छ? त्यही हालत छ क्या अहिले प्राय मान्छेको। बाटोमा साइकल चलाउँदै हिँड्दाखेरि मैले विचार गर्थेँ है, भर्खर विश्वासी भएको है, बाइबल पनि पढेको, बाटोमा हिँड्दा यस्तै जिन्दगी रहेछ, परमेश्वरले तपाईँलाई मजा लाग्यो होला नि। अनि त्यसो गरेर अलि पर पुगेपछि फेरि मैले के भन्थेँ भने, प्रभु तपाईँको के जान्थ्यो, ढ्याक्क 10 लाखको बट्टा भ्याट्टै भेटाउन पाए हुन्थ्यो नि, त्यस्तो सोच्थेँ मैले। आज तपाईँलाई एकदम सत्य बताउँदैछु। अनि अलि पर गएर यसो दायाँ बायाँ हेर्थेँ, अझै हेर्नुहोस् है कति हेर्थेँ मैले, हेर्थेँ, यसो हेर्दा देखिँदैन। अलि पर गएपछि ओ तपाईँलाई के जान्थ्यो र तपाईँको, तपाईँलाई त गरिब भएकै हेर्न तपाईँलाई रहर छ नि, दिनुहोस् अझै दुःख कति दिने दिनुहोस् भन्यो। अलि पर गयो फेरि रोयो। हो त्यसरी काम चल्दैन, त्यसरी काम चल्दैन। तपाईँले नभएको कुरालाई देख्न सुरु गर्नुहोस्, परमेश्वरलाई दोष नदिनुहोस्। तपाईँले नभएको कुरालाई तपाईँले देख्न सुरु गर्नुहोस्। आज तपाईँले त्यो टपिक्सलाई एउटा आफ्नो टपिक्स बनाउनुहोस् है। म सबै कुरा भन्न भ्याएको छैन, म अन्त गर्न चाहन्छु। सबै कुरा भन्न भ्याएको छैन, तपाईँले त्यहाँनिर गएर हेर भन्नेमा एउटा आफ्नो टपिक। तपाईँ चङ्गाइको काम, तपाईँलाई चङ्गाइ चाहिएको छ, चङ्गाइलाई भन्नुहोस्, तपाईँले चङ्गाइलाई टपिक्स बनाउनुहोस्। मेरो शरीरमा चङ्गाइ आइरहेको म देख्दैछु। तपाईँ गरिबमा हुनुहुन्छ, म समृद्धि आएको देख्दैछु भन्नुहोस्। मेरो जीवनमा झुत्रे जाम्रे केही नभएको छ भने तपाईँले झुत्रे जाम्रेमा भएर सर्कलमा घुमेर आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। तपाईँ झुत्रे जाम्रेबाट माथि उठेर एकदम माथि उठेर भन्नुहोस्, तपाईँ परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुहोस्। भन्नुहोस्, मेरो जीवनमा समृद्धि आउँदैछ, मेरो जीवनमा समृद्धि आउँदैछ, मेरो जीवन सुध्रिँदैछ, मेरो जीवनमा परमेश्वरको बहुतायतको काम म देख्दैछु, परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। समय लाग्छ, 7 चोटि लाग्यो एलियालाई पनि, 7 पटकसम्म एकोहोरो हेर हेर हेर। हामी त एकपटक प्रार्थना गरेर खुट्टो दुखेन भने रोएर प्रभुलाई यस्तै त रहेछ के जिन्दगी, त्यहाँबाट त सुरु भयो फेरि आफ्नो आफ्नो वेदना सुरु भयो। ख्याल गर्नुहोस्, आजको वचन, मैले वचन बोले मध्येमा आजको वचन हामी सबैको निम्ति परमेश्वरले यो महत्त्वपूर्ण वचन हो। किन भन्दा हामीले नभएको कुरालाई देखेर छ भनेर त्यो हेर्न सुरु गऱ्यौँ भने मात्रै हामीलाई परमेश्वरले त्यो कुरो दिनुहुन्छ। अब्राहमलाई पनि परमेश्वरले इस्माइलमै रमाउन चाहन्थ्यो, तर परमेश्वरले इस्माइलबाट निकालेर इसहाक दिन चाहनुहुन्थ्यो, 12 कुलको पिता बनाउन चाहनुहुन्थ्यो, सारा समुद्रका बालुवाको कण जतिको, आकाशको तारा जतिको सन्तान दिन परमेश्वर चाहनुहुन्थ्यो। आज तपाईँलाई मलाई पनि परमेश्वर, आज तपाईँहरूमा कतिजना इस्माइलमा रमाइरहेका छौँ, आज कतिजना तपाईँहरूमा तम्बुरूपी विचारमा, थुत्रे विचारमा तपाईँहरूमा अल्झेर बसेका छौँ। आज त्यो तम्बुरूपी विचारलाई तपाईँले बाहिर निकाल्नुहोस्। तपाईँको वरिपरि भएको इस्माइल रूपी नामका विभिन्न कुरामा जुन रमाएर बसिरहनु भएको छ, इस्माइलमा नरमाउनुहोस्। परमेश्वरले तपाईँलाई बनाउनु भएको गाइडलाइन, परमेश्वरले तपाईँलाई बनाउनु भएको त्यो योजनामा तपाईँ फिट खानुहोस्। उहाँको त्यो उज्जवल भविष्यमा तपाईँले त्यो आँखा गाड्नुहोस्, त्यसको निम्ति देख्नुहोस्, त्यसको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यसको निम्ति तयार गर्नुहुनेछ। एउटा खण्ड मलाई भर्खर प्रभुले याद दिलाउनु भएको छ। एफिसीको पुस्तक पढेर म तपाईँहरूको बिचमा यो कुरा अन्त गर्न चाहन्छु। एफिसीको पुस्तक निकाल्नुहोस्, 1 अध्यायको 18 पद। कसले पहिला पढ्छ? मलाई पढेर सुनाउनुहोस्।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक।
गर्दछु। जान्न सक। तिमीहरूको हृदयको आँखा उज्यालो होस्। कहाँको आँखा अरे? यो कचराको आँखा भनेको छैन बाइबलले। यो कचरा भन्ने आँखाको कुरा गरे होइन परमेश्वरले। परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूको हृदयको आँखा उज्यालो होस् र परमेश्वरले महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। मैले हाम्रो सिलास भाइलाई भन्थेँ, यहाँ गर्दा पनि भिजा भएन, यहाँ गर्दा पनि भिजा भएन। मैले उहाँलाई भन्थेँ, योभन्दा बेटर कुरा परमेश्वरले तपाईँलाई साँच्नु भएको छ। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो भाइ सिलासले त्यो कुरा देख्नु भएको थिएन, तर मैले देख्दै थिएँ। मैले उहाँलाई भन्थेँ, तपाईँ मलेसियाको लागि भएन, तपाईँ इन्डियाको लागि भएन, तपाईँ जापानको लागि भएन, तपाईँले त्यहाँनिर पैसा तिर्नुभयो, तपाईँले त्यहाँनिर, मेरो त यस्तै हो कि गुरुबा भन्नुहुन्थ्यो। होइन, परमेश्वरले योभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई दिन जाँदै हुनुहुन्छ। हेर्नु मेरो सकारात्मक बोली हेर्नुहोस् त। सो भयो, सो भयो। तपाईँ कहाँ विचार गर्दै हुनुहुन्छ? साउदीको खाडीमा? फेरि आजै बेलुका गएर म त अमेरिकै जाने हो भनेर ढिट लाएर बस्नुभयो भने कुरो बिग्रिन्छ है, त्यो पनि मिलाउनु पर्यो। तर तपाईँले देख्ने आँखा चाहिँ चाहिन्छ है। बाइबललाई बुझ्नुपर्छ है राम्रोसँग। फेरि केपी ओलीको भर्खरै फुस्केको पद शेरबहादुरले पाछन्, शेरबहादुरको कुर्सी मलाई चाहियो भनेर देखेर चाहिँ हुँदैन। ठिक कुरा देख्नुपर्छ, ठिक कुरा देख्नुपर्छ। मेरो हृदयको आँखा उज्यालो होस्। एकचोटि हामी सबैले भनौँ न, त्यसमा मेरो भनौँ न, मेरो हृदयको आँखा उज्यालो होस्। सबैले भन्नुहोस् है इमान्दारीसँग, मेरो हृदयको आँखा उज्यालो होस्, मेरो हृदयको आँखा उज्यालो होस्, ताकि मेरो उज्जवल भविष्य जो परमेश्वरले मेरो लागि बनाउनु भएको छ त्यो उज्जवल भविष्य म देख्न सकूँ, म देख्न सकूँ। मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्। म त्यो आशिषमा पस्न चाहन्छु, म त्यो आशिषमा पस्न चाहन्छु, म त्यो चङ्गाई पाउन चाहन्छु, म त्यो भविष्यमा हुने कुरा आज म देख्दैछु, आज म देख्दैछु, आज म देख्दैछु, आज म देख्दैछु। आमेन। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। Thank you Lord Jesus, thank you Lord, thank you Lord Jesus. अहिले भर्खर तपाईँलाई एउटा कुरा भन्दै गर्दा मलाई पवित्र आत्माले मत्तीको 13 अध्याय देखाउँदै हुनुहुन्छ। मसँग ओन्ली बाइबल मात्रै छ, we have no list. मसँग मत्तीको 13 अध्याय खोल्नुहोस्, मसँग मत्तीको 13 अध्याय खोल्नुहोस्, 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 खोल्नुहोस्। मलाई भर्खरै प्रभुले देखाउनु भएको छ, मत्ती 13 अध्याय खोल्नुहोस्। म बोलेको होइन, पवित्र आत्मा बोल्दै हुनुहुन्छ। तपाईँले यो कुरालाई एक एक कुरालाई दोहोऱ्याएर सुन्नुहोस् घरमा गएर, अनि तपाईँको जीवनमा परमेश्वरले कार्य गर्नुहुनेछ। Thank you Lord Jesus, hallelujah. म तपाईँको बिचमा पढिदिन्छु 13 अध्यायको 16 पद। यहाँ यसरी लेखिएको छ, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मीजनहरूले हेर्ने उत्कृष्ट गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कृष्ट इच्छा गरेथे तर सुनेनन्। यसले भन्न खोजेको धन्य हो त्यो व्यक्ति जसको आँखा खोलिएको छ। धन्य होस् त्यो आँखा, त्यो खोलिएको छ, खोलिएको छ, खोलिएको छ। धन्य होस् त्यो आँखा जो खोलिएको छ। आजको वचनबाट म यो विश्राम लिन चाहन्छु। आजको वचनबाट युट्युबमा हाम्रा विश्वासीहरू जो कहिले पनि सुन्नुभएको छ, आफूले सुन्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस् र लाइक कमेन्ट सेयर गरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोस्। आजको वचनबाट सबैले आशिष पाउनुहोस् भन्दै यो वचनको विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।